भएन? ल साथीहरू नमस्कार। चाणक्य एकेडेमीको तर्फबाट तपाईहरुलाई पूर्व जानकारी गरे अनुसार प्रहरी जवानको तयारी कक्षाको यो अनलाइन तयारी कक्षाको आजको सेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज प्रहरी जवानको आज तपाईको आज अन्तिम दिन हो, फर्म भर्ने म्याद पनि आज अन्तिम दिन हो। त्यसो भएकोले साथीहरूलाई अब फर्ममा कतिपय साथीहरू फर्मकै उसमा हुनुहुन्छ होला, र जसले फर्म भरिसक्नु भएको छ उहाँ साथीहरूलाई आजको सेसनमा हो र फर्म भर्न बाँकी र भर्ने क्रममा हुनुभएका साथीहरूले पनि तपाईँहरूले यो फुर्सदको समयमा पछि आएर हेर्नुहोला है त। ल अब साथीहरू, अब हामी आज यो चाणक्य एकेडेमीले प्रहरी जवानको यो अनलाइन क्लासको सन्दर्भमा अहिले हामी ओल्ड क्वेसन र मोडल क्वेसनको हिसाबले गइराखेका छौँ। ओल्ड क्वेसन र मोडल क्वेसनको, त्यसपछि हामी पाठ्यक्रममा आधारित भएर अनि अगाडि बढ्छौँ। त्यो हिसाबले मैले साथीहरूलाई जानकारी गराएँ। म यो चाणक्य एकेडेमीको तर्फबाट सहजीकरण गर्ने क्रममा म यादव राज उप्रेती यहाँहरूलाई चाणक्य एकेडेमी तथा मेरो तर्फबाट स्वागत छ। र आज पनि हामी तपाईँहरूलाई यो मोडल क्वेसनको हिसाबले जाँदैछौँ। यसमा तपाईँको 40 नम्बरको प्रश्नलाई कति उसमा तपाईँको कस्ता कस्ता प्रश्न आउनुपर्छ, कति कस्ता कस्ता प्रश्नहरू आउँछ र त्यसका यो सबै मिक्समै गरेको छु। तपाईँको सामान्य ज्ञानभित्रै पनि तपाईँको एउटा जेनरल नलेजको पनि प्योर जिकेको एउटा पक्ष छ भनेदेखि अर्को तपाईँको प्रहरी सेवासँग सम्बन्धित एउटा छ र अर्को तपाईँको तेस्रो चाहिँ तपाईँको यो उसँग तपाईँको अर्को तपाईँको यो आइक्यूसँग सम्बन्धित गरेर चारवटा विषयको 40वटा छ। र त्यो सँगसँगै हामीले तपाईँलाई अरू नेपाली, अङ्ग्रेजी र उसको पनि हालिदिएको छ। तपाईँले आफ्नो अनुकूल समयमा त्यो हेरेर गर्नुहोला। पछि हामी पाठ्यक्रमको हिसाबले आउँदाखेरि तपाईँहरूसँग फेरि हामी थप सहजीकरण गर्नेछौँ है त साथी हो। ल अहिले भर्खर तपाईँहरू जोडिँदै हुनुहुन्छ भनेदेखि हामीसँग धेरै साथीहरू आइसक्नुभयो लाइनमा। अझै अहिले जोडिरहनु भएको छ भने यो प्रहरी जवानको लागि हो र यो सबैको लागि, यो जिके सबैको लागि नै त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो हिसाबले म हिजो अस्तिको जस्तै पहिलो सेसनमा यहाँहरूसँग मैले प्रश्नहरू लिएर जान्छु र साथीहरूको मैले हिजोभन्दा बढी मैले एक्टिभली पार्टिसिपेट खोजेको छु। तपाईँहरूले हिजो मलाई धेरै खुसी लाग्यो, तपाईँहरूले अत्यन्तै सक्रिय सहभागिता कमेन्टहरू गर्नुभयो र धेरै साथीहरूको धेरै उत्तरहरू अगाडि नै मिलेको थियो है। त्यस भएकोले म पहिलो तपाईँहरूको यो तपाईँहरूले आफूलाई सेल्फ लेभल टेस्ट पनि हुने हिसाबले यसरी तपाईँलाई पहिलो प्रश्नमा जान्छु र अनि दोस्रो उसमा चाहिँ तपाईँहरूसँग म यो उत्तरहरू म चिनो लाउँदै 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 जान्छु है त साथी हो। यसमा केही दुविधा छ? दुविधा साथीहरूले दुविधा नलिकन अब अगाडि बढौँ। अब म प्रश्न सुरु गरेँ है त साथी हो। यो प्रहरी जवानको र यो जिके तपाईँको सबैको लागि हुन्छ है। प्रहरी सेवाको जुनसुकै असै, इन्सपेक्टर, जवान सबैलाई लाभप्रद हुन्छ र प्रहरीसँग सम्बन्धित 4-5वटा प्रश्न बाहेक यो खरदार, सुब्बा लगायत अरूलाई पनि हुन्छ। र म यहाँ तपाईँलाई प्रश्न राख्छु, त्यहाँ मल्टिपल चोइस एन्सरहरू राख्छु र त्यसमा तपाईँहरूले चिन्ह लाउने काम। अहिले पहिलो तपाईँहरूले उत्तर दिने, दोस्रो चाणक्यले दिन्छ या चाणक्यको तर्फबाट यादव राज उप्रेतीले दिन्छ है त। ल मैले सुरु गरेँ साथी हो, तपाईँहरूको अनुमति छ र कमेन्ट चाहिँ एकदम एक्टिभली हिजो जस्तै कमेन्ट गर्नु होला। हाम्रो जेनिसाजी आइसक्नु भएको छ, देवराजजी आइसक्नु भएको छ, ओके सर भन्नुभएको छ, अरू साथीहरू पनि गर्दै गर्नुहोस् है। जेनिसाजीले नमस्कार सर भन्नुभएको छ। ल चेलीलाई हामी यहाँ पर्खिराखेका छौँ, काठमाडौँ आउँछु भन्नुभएको छ, पर्खिराखेका छौँ, आफ्नो अनुकूल मिलाएर आउनु होला। यसरी तपाईँ अनलाइनमा पनि हुनुहुन्छ, खुसी लागेको छ। ल अब म एक नम्बरमा गएँ है। म अहिले उत्तर भन्दिनँ, हिजोको जस्तो 40वटा प्रश्न सकिसकेपछि म उत्तरमा प्रवेश गर्छु। एक नम्बर लाई साथी, एक नम्बर, चीन र भारत दुवै देशलाई छुने प्रदेशको सङ्ख्या कति रहेको छ? साथीहरू त आउने क्रमहरू जारी नै छ। चीन र भारत दुवै देशलाई छुने प्रदेशको सङ्ख्या कति रहेको छ? अप्सनहरू एमा 2, बीमा 3, सीमा 4 र 5मा डीमा 4।
डीमा 5। ल कमेन्ट गरौँ त साथी हो, जेनिसाजी, देवराजजी, अरू को को हुनुहुन्छ यहाँनिर सबैले कमेन्ट गरौँ त। ल म अहिले तपाईँहरूको कमेन्ट मात्रै यहाँ हेर्छु, म कमेन्ट मिले मिलेन भन्ने पनि म भन्दिनँ। हाम्रो दिपेन्द्र परियारजी पनि आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत छ। अरू साथीहरूले यहाँनिर अब कमेन्ट गर्ने क्रम जारी छ। ल मैले अहिले यो चाहिँ मैले भर्खर आउनुभएका साथीहरूलाई पनि मैले के भने त अहिले म तपाईँहरूको प्रश्नसँगै तपाईँको कमेन्ट हेर्छु, अहिले तपाईँको उत्तर लिन्छु र दोस्रोमा चाणक्य एकाडेमीको तर्फबाट म यादव राजु उप्रेतीले तपाईँलाई दोस्रोमा फेरि उत्तर जान्छु है त। ल मैले एक नम्बरको प्रश्नकोमा मैले तपाईँलाई यहाँ गएँ। चीन र भारत दुवै देशलाई छुने प्रदेशको सङ्ख्या कति रहेको छ? 2, 3, 4, 5। यो भने यहाँ कसैले गरिरहनु भएको छ, कोही 2 देवराजले लेख्नु भएको छ, दिपेन्द्रजीले लेख्नु भएको छ, सीता चौहानजीले पनि 2 भनेर भन्नुभएको छ। खैर अहिले पछि मिले मिलेन त्यो तपाईँहरूले कापीमा पनि टिप्नु होला, यो कापीमा पनि टिप्नु होला, सानो व्हाइट पेपरमा टिप्दाखेरि पनि पुग्छ। ल 2 नम्बरको नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? ल है साथी, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? यो मोडल क्वेसन हो, प्रहरी जवान पदको लागि मोडल क्वेसन हो। ओल्ड क्वेसन, मोडल क्वेसन सबै हामीले लिएर गइराखेका छौँ। नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? एमा बी, एमा हुम्ला, 2 बीमा डोल्पा, सीमा मनाङ र डीमा मुस्ताङ। ल दुईको कमेन्ट गरौँ त साथी हो। दुईको नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ म हेर्दैछु। प्रवासजीले नै गर्नुभएको छ। अर्को हाम्रो सुरज शाहजी, जेनिसाजीले थप गर्नुभएको छ, देवराजजी, ल लक्ष्मणजी पनि यहीँ हुनुहुन्छ, दिपेन्द्र परियारजी। ल दुईको है, दुईको कमेन्ट गर्नु होला। तपाईँहरूले यहाँनिर कमेन्ट गर्दाखेरि यसो गर्नुहोस् न सजिलो, जस्तो दुईको छ, दुईको तपाईँलाई उ गर्छ भने टूको ए गरेर गरिदिनुहोस्, तपाईँलाई पनि पछि कुन मिलेछ मिलेन छ भन्ने सजिलो हुन्छ र हामीलाई पनि तपाईँले कुन चाहिँ कमेन्ट गर्नुभएको छ भन्ने सजिलो हुन्छ है त। ल अब मैले साथीहरूले गर्दै हुनुहुन्छ, मुस्ताङ लेख्नु भएको छ, टू लेख्नु भएको छ, सुरजजी, सुरज सिंह बुढालजी, दिपेन्द्र परियारजीले यहाँ गरिरहनु भएको छ, देवराजजीले पनि लेखिरहनु भएको छ। ल अब 3 नम्बरकोमा म गएँ। चिया खेतीको लागि इलाम प्रमुख हो भने कफी खेतीको लागि कुन जिल्ला हो है? चिया खेतीको लागि इलाम जिल्ला प्रमुख हो भने कफी खेतीको लागि कुन जिल्ला प्रमुख हो भनेर भनेको छ। एमा सङ्खुवासभा, बीमा बागलुङ, सीमा गुल्मी र डीमा पाल्पा। ल कमेन्ट गर्नुहोस् त 3 नम्बरको कमेन्ट साथी हो, 3 नम्बरको कमेन्ट अब तपाईँहरूको खै मैले यहाँ हेर्दैछु 3को लेखिसक्नु भएको छ साथीहरूले, कोहीले सी लेख्नु भएको छ, सी लेख्नु भएको छ, सी लेख्नु भएको छ, 3को सी हो र, सी लेख्नु भएको छ। खैर मैले यहाँ उत्तर अहिले मैले भनिनँ। दिपेन्द्रजीले, देवराजजीले, अब सीताजीले, जेनिसाजीले, सुरजजीले, अर्को मानक शाहजीले, उमेश राज मगरजीले सबैले गरिरहनु भएको छ। ल अब अहिले तपाईँले भनेको कुराहरू म अहिले यो हो भनेर भन्दिनँ। मेरो पालो चाहिँ अहिले तपाईँहरूको पालो, मेरो पालो चाहिँ यो 40 नम्बर पुगेर फेरि फर्किँदाखेरि चाहिँ अनि चाणक्यको पालो है त। अब 4 नम्बरमा सबभन्दा उचाइमा रहेको झरना कुन हो है? 4 नम्बरको सबैभन्दा उचाइमा रहेको झरना कुन हो? एमा सुलीघाट, दुईमा पचाल झरना, सीमा ह्यातुङ झरना र डीमा चेपे नदीको झरना है, चेपे नदीको झरना। ल चारको कमेन्ट गरौँ साथीहरू, चारको। ल जेनिसाजी, सीताजी, सुरजजी, चारको जेनिसाजीले गर्नुभएको, लक्ष्मणजी, ल लक्ष्मणजी, सन्तोषजी, दिपेन्द्रजी, मानकजी, सुरज सिंहजी, सीता चौहानजी। ल चारको कमेन्ट गर्नुहोस्। चारको नमिले केही पनि छैन, कमसेकम तपाईँलाई एउटा आत्मविश्वास बढ्छ। तपाईँलाई हामीले यो पढाउने होइन कि आत्मविश्वास जगाउने हिसाबले पनि गरिराखेका छौँ। कमसेकम यसरी मैले उ गरेँ भनेदेखि त मैले यसरी मिलाएको हो नि भन्ने कुरो एउटा आत्मविश्वास जागृत हुन्छ। ल चारको साथीहरूले आइरहेको छ, देवराजजीले पनि गर्नुभएको छ, सुरजजीले पनि गर्नुभएको छ, विनोदजीले पनि गरिरहनु भएको छ, जेनिसाजीले पनि गर्नुभएको छ, दिपेन्द्रजीले पनि गर्नुभएको छ, मानकजीले पनि चारको। ल अरू साथीहरू पनि गर्दै गर्नुहोस् है, धेरैले गर्नुभएको छ, मैले सबै कहिलेकाहीँ त्यहाँ नाम छुट्याउने हुनसक्छ। पाँचको गजेडी ताल कहाँ रहेको छ है? यी प्रश्नहरू कुनै न कुनै उसकोमा आएको छ है साथी। हामीले सबै विद्याहरूकोमा, सबै लोकसेवाको विभिन्न विद्यामा भएका प्रश्नहरूलाई सेलेक्ट गरेर र जवानकै पनि विगतमा आएका प्रश्नहरूलाई सेलेक्ट गरेर यो मोडल क्वेसनहरू तयार गरेको है, फेरि त्यत्तिकै उसमा लेखेको होइन। गजेडी ताल कहाँ रहेको छ? एमा कपिलवस्तु, बीमा चितवन, सीमा रूपन्देही, डीमा कास्की। ल साथी भन्नुहोस् त, अब पाँचको कमेन्ट है त, पाँचको आउँदैछ साथीहरूको। देवराजजीले पनि गर्नुभएको छ, भीमा मगरजीले पनि गरिरहनु भएको छ, सीताजी, विनोदजीले पाँचको है, जेनिसाजीले पनि पाँचको गरिरहनु भएको छ है त। ल त्यस्तै अब पाँचको गर्ने क्रम जारी राखौँ त। दिपेन्द्रजी पनि गरिरहनु भएको छ, अरू अरू साथीहरूले पनि गरिरहनु भएको छ, भोलाजीको पनि आएको चारको आएको छ। ल पाँचको कमेन्ट घट्यो है। मानक शाहजीले नै गर्नुभएको छ। मैले अहिले मिले मिलेर भन्दिनँ, तपाईँहरूले आफ्नो सेल्फ, तपाईँले सेल्फ इभ्यालुएसन गर्ने हो, तपाईँहरूले आफैले आफूलाई आत्मविश्वास जागृत गर्नुको लागि मैले यो कमेन्ट गर्नुहोस् भनिराखेको है साथी हो। फेरि यो अब होइन, त्यो भयो भने तपाईँहरूलाई पनि एक्जाममा एउटा के हुन्छ भनेदेखि तपाईँहरूको पनि आत्मबल बढ्छ। ल अब म 6 नम्बरकोमा गएँ। सुनकोशी नदीको उद्गम स्थल कहाँ रहेको छ? ल साथी, सुनकोशी नदीको उद्गम स्थल कहाँ रहेको छ? एमा जुगल हिमाल, बीमा तिब्बत, सीमा रोलबालिङ र डीमा गणेश हिमाल। ल भनौँ त साथी हो, अब छको कमेन्ट है सुरु गरौँ, छको कमेन्ट सुरु गरौँ त। सुनकोशी नदीको उद्गम स्थल कहाँ रहेको छ? जुगल हिमाल, तिब्बत, रोलबालिङ हिमाल, गणेश हिमाल। खै छको कसको आयो ल साथीहरू, त्यो त्यहाँ लेख्दै जानु होला। महेन्द्रजीले सी मात्रै लेख्नुभयो, कुनको सी भन्ने अलिक कन्फ्युज भयो। पाँचकै आइराखेको छ, पाँचको भीमाजीको पनि पाँचकै छ, छको भर्खर मानक शाहजीले गर्नुभएको छ, मानक शाहजीले, देवराजीले पनि छको गर्नुभएको छ, रमेश विश्वकर्माजीले पनि ए भन्नुभएको छ, जेनिसाजीले सिक्सको सी भन्नुभएको छ होइन। र अरू साथीहरू पनि गर्नुहोस् छको। अब छको सुरज सिंहजीले पनि सिक्सको बी भन्नुभएको छ। अहिले मैले भनिहालेँ, हामी लास्टमा 40 पुगेपछि फेरि एकमा आउँदाखेरि हामी सुरु गर्छौँ है त। ल अब 7 नम्बर, कर्णाली नदीको लम्बाइ कति रहेको छ? कर्णाली नदीको लम्बाइ कति रहेको छ है? 507 हो कि? एमा 507, बीमा 338, सीमा 407 र डीमा 720। ल साथी, अब ए को अब के अरे 7 नम्बरको कमेन्ट गर्नुहोस् त। 7को ल है, 7को 6को साथीहरूको आएको छ, 7को गर्नुहोस् त। ल 7को कर्णाली नदीको लम्बाइ कति रहेको छ? हामी कहाँ धेरै साथीहरू गर्नुभएको छ। कर्णाली नदीको लम्बाइ कति रहेको छ? 507, 338, 407 र 720 है। यहाँनिर 7को कमेन्ट, 7को खै 7को आएको छैन। ल ल हाम्रो मोहनजीहरू सबै, अब चन्दनजी पनि आउनु भएको छ, दिपेन्द्रजी, उमेशजी, भीमा मगरजी। ल साथीहरू 7को दिपेन्द्रजीले गरिसक्नुभयो। अरू साथीहरू गर्नुहोस् त कमेन्ट। ल कमेन्ट गर्नुहोस्, कमेन्ट। या अहिले तपाईँलाई यो माइनस उसमा पनि जाँदैन है, मैले भनिदिइहालेँ, नडराउनु ल। फेरि माइनस सिस्टममा तपाईँहरूलाई थाहा छ नि होइन, लोकसेवामा रङ एन्सर भयो यो अब्जेक्टिभमा भने 0.2 को दरले के हुन्छ त? 0.2 को दरले तपाईँको 0.2 को दरले माइनस हुँदै जान्छ भनेपछि 5वटा प्रश्न रङ गर्नुभयो भनेदेखि के हुन्छ त? 1 नम्बर जान्छ है। तर अहिले चाहिँ यो हामीले गर्ने, अहिले तपाईँहरूलाई आफ्नो सेल्फ कन्फिडेन्स बिल्डअप गर्नको लागि हामीले यसरी गरिराखेका छौँ है साथी हो। ल 7को पनि धेरै आइसकेछ। चन्दनजीले गर्नुभएको छ, सीताजीले गर्नुभएको छ, उमेशजीले, महेन्द्रजीले, मानसजीले गर्नुभएको छ, सुरजजीले गर्नुभएको छ, भीमा मगरजीले गर्नुभएको छ। 7को पनि धेरै आएको छ। यता देवराजजीले पनि गर्नुभएको छ, जेनिसाजीले पनि गर्नुभएको छ, दिपेन्द्रजी ल गर्नुभएको छ। अब हामी 8मा जाउँ है त साथी हो। 8मा के भनेको छ भने प्रतिनिधि सभा सदस्यतर्फ कति सदस्य समानुपातिक, प्रतिनिधि सभा सदस्यतर्फ कति सदस्य समानुपातिकबाट मनोनित हुन्छन् है। प्रतिनिधि सभाको लागि कति सदस्य चाहिँ समानुपातिकमा मनोनित हुन्छन् भनेर भनेको छ। ल 8 नम्बरको है साथी हो, कमेन्ट गर्दै जानुहोस्। म तपाईँलाई अप्सन यहाँ तपाईँहरूले पनि देखिरहनु भएको होला, नभए भने म यहाँ भन्दै गर्छु। ए को 165, बी को 110, सी को 275 र डी को 59 है। ल कमेन्ट गर्नुहोस्। आठको कता, आठको पनि आइसकेछ, हाम्रो देवराजीले गरिसक्नु भएको छ 8को। ल अरू अरूले पनि गरौँ, भीमाजीले को अब ल 8को एकजनाको आएको छ, अरू अरूले पनि गरौँ त। ल साथी हो, 8को के हो प्रतिनिधि सभातर्फ समानुपातिबाट कतिजना मनोनित हुन्छन् भनेर भनेछ। ल त जेनिसा चाहिँ आयो, सबैको आयो, देवराजजीको नै आयो, भीम अरू अरू साथीहरूको नै आइराखेको छ। ल खुसी लागेको छ, तपाईँहरू एकदम एक्टिभली गर्नुभएको छ, आफ्नो आफ्नो कन्फिडेन्स आफैले बिल्डअप गरिरहनु भएको छ है। यसरी गर्दाखेरि तपाईँलाई लोकसेवाको हिसाबले पनि सजिलो हुन्छ, हामी त्यही हिसाबले गरिराखेका छौँ। ल अब साथीहरूको यहाँ आइराखेको छ धेरैको। अब 9 नम्बरकोमा है त, भित्री मधेसको 7 जिल्ला मध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भित्री मधेसका प्रश्न हेर्नुहोस् है, कहिलेकाहीँ प्रश्न अल्मलिने हुन्छ, प्रश्न यो सुने सुने जस्तो हो जस्तो लाग्छ, तर त्यो प्रश्नको अर्कैतर्फ गरिदिएको हुन्छ। भित्री मधेसको 7 जिल्ला मध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला है, सबैभन्दा सानो जिल्ला भनेको छ भित्री मधेसको भनेको छ होइन। भनेपछि कुन हो त? एमा दाङ, बीमा उदयपुर, सीमा नवलपुर र डीमा सिन्धुली। ल त साथीहरू चिनो लाउनुहोस् त 9को 9 नम्बरमा 8को पनि गरिरहनु भएको छ, चन्दनजीको 8को आउँदैछ, सुभाषजीको आउँदैछ। न तपाईँहरूले अहिले तपाईँहरूलाई कोही आएन भनेदेखि कमसेकम गुगलिङ गरेर पनि खोज्नु होला, किनभने त्यो खोज्ने बानीले पनि तपाईँलाई अलिकति हुन्छ। अहिले मैले गुगलमा खोजेको र यहाँको पछि हो कि होइन भन्ने कुरोहरू पनि गर्नलाई सजिलो हुन्छ। त्यसो भएकोले गुगलिङ गरेर या च्याट जिपिटीबाट पनि गर्नु होला, कतिको राइट एन्सर दिँदो रहेछ त्यो पनि एउटा तपाईँहरूलाई अहिले यतिखेरको ऊ हुन्छ। अब 9मा पनि धेरै साथीहरूको आइसकेको छ। अब 9को सुरज सिंहजीले पनि गर्नुभएको छ, यतापट्टि अब नवीनजीले पनि गर्नुभएको छ, मानवजीले गर्नुभएको छ, देवराजजी, जेनिसाजीले पनि गर्नुभएको छ। ल साथीहरू अरू अरू पनि गर्नुहोस् त। ल भित्री मधेसको 7 जिल्ला मध्ये क्षेत्रफलको आधारमा सबभन्दा सानो जिल्ला कुन हो भनेर यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई कति सजिलो छ। कहिलेकाहीँ एउटै प्रश्नले दुईटा सामान्य ज्ञान बोकेको हुन्छ। जस्तै यहाँनिर भित्री मधेसमा कतिवटा जिल्ला रहेछ त? 7वटा जिल्ला है। तपाईँलाई पछि प्रश्न कतै आयो भनेदेखि यहाँबाट एउटा जिके तपाईँले आफै झिक्न सक्नुहुन्छ है। ल अब हामी 10 नम्बरमा जाँदैछौँ है। नेपालको पूर्व पश्चिमको लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिमको लम्बाइ कति रहेको छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लम्बाइ कति रहेको छ भन्न खोजेको छ 10 नम्बरले। ल साथीहरू यो तपाईँहरूलाई सजिलै सजिलै जस्तो लाग्छ, यो स्कुलमा पनि धेरैचोटि आएको होला है। ल भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त 10 नम्बरको नेपालको पूर्व पश्चिम लम्बाइ है। हामीले पूर्व पश्चिम कति छ भूगोल पढ्ने साथीले या सामाजिक उसमा गर्ने साथीहरूले पनि यो कुराहरूलाई गरिरहनु भएको छ। अब यो पूर्व पश्चिम लम्बाइ र उत्तर दक्षिणको हामीले धेरैले जानकारी राखेको छ। 10को कमेन्ट आएन, 10को कमेन्ट खै, 10को कमेन्ट आइसकेको रहेछ, मैले हेर्न बाँकी रहेछ। 10कोमा तपाईँको अभिषेकजीले पनि, अखिलेशजीले पनि, जेनिसाजी, देवराजजी, सुरजजी, खोइ अरू साथीहरूको ल गर्नुहोस् त 10को नेपालको पूर्व पश्चिम लम्बाइ होइन। अब 11मा गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? ल साथी भन्नुहोस् त, गौरीशङ्कर हिमाल 11को कमेन्ट गर्नुहोस्। 11को म लास्टमा तपाईँहरूको फेरि कमेन्टलाई हिजो जस्तै फेरि गर्छु। साथीहरू कोही हिजो नभए, हिजो अस्तिको हाम्रो क्लासमा जोइन हुनुभएको थिएन र आज हुँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो चाणक्य एकाडेमीले प्रहरी जवान पदको लागि अनलाइन क्लास अन्तर्गत अहिले मोडल र वर्ल्ड क्वेसनहरूको क्वेसन एन्सर हामी गर्दैछौँ। क्वेसन तपाईँहरूलाई राख्दैछौँ र फेरि रिपिट गरेर हामी त्यसको एन्सर आउँछौँ र हामी यसरी वर्ल्ड क्वेसन, मोडल क्वेसन र सिलेबस यो तिनटैलाई हामी सँगसँगै लान्छौँ है। तपाईँलाई यहाँनिर सिलेबस पढ्दै गर्दाखेरि प्रश्न चाहिँ कस्तो आउँछ भन्ने दुविधा नहोस् भनेर हामीले सुरुमा प्रश्नहरूलाई खेलाइराखेका छौँ, यहाँहरूलाई प्रश्नसँग जानकारी गराइराखेका छौँ है त। ल हामी 11कोमा पुगेका छौँ। 11कोमा पनि धेरै साथीहरूको कमेन्ट आइसकेको छ, जेनिसाजीको, देवराजजीको आएको छ, खै अरू साथीहरूको 11को कमेन्ट आएन, कमेन्ट गर्नुहोस् त। गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? हिजोको प्रश्नमा हामीले नेपालको समय कुन हिमाललाई आधार मानेर बनाए मापदण्ड कायम गरिएको छ भनेको थियौँ, गौरीशङ्कर भनेर हिजो हामीले भनेको थियौँ। आज चाहिँ त्यही गौरीशङ्कर हिमाल चाहिँ कुन हिम श्रृङ्खलाभित्र पर्छ? रोलबालिङ, कुम्भकर्ण, जुगल र गणेश। ल कमेन्ट साथी हो आइरहेको छ, सुभाषजीको छ। अब चन्दनजीको छ, अखिलेशजीको छ होइन, देवराजजीको एकदम राम्रो धेरै कमेन्टहरू साथीले गरिरहनु भएको छ। अब 12मा हामी जाउँ है त। नेपालको उत्तरी बिन्दु कुन हो? नेपालको उत्तरी बिन्दु नर्थ पोइन्ट कुन हो भनेर भन्न खोजेको। अब यहाँनिर हेर्नुहोस् यसको लार्के भन्ज्याङ गोर्खा, ओलाङचुङ गोला ताप्लेजुङ, चाङ्ला भन्ज्याङ हुम्ला, नाम्जा भन्ज्याङ मुगु। ल साथीहरू 12को कमेन्ट गर्नुहोस् त। 12को सुरजजीको 12को सी भन्नुभएको छ होइन, 12को सी भन्नुभएको छ। अहिले मैले भन्न, अब पछि जेनिसाजीले पनि सी भन्नुभएको छ। अरू साथीहरू ल अखिलेशजी, देवराजजी ल ल गर्नुहोस्, चन्दनजीले, अरू साथीहरू पनि धेरै साथीहरू हुनुहुन्छ। प्यासिभ नबसौँ है, एक्टिभ हौँ साथीहरू, एक्टिभ हुनु पर्यो। जति तपाईँ एक्टिभ हो लाइफ पनि तपाईँको त्यतिकै एक्टिभ हो, एक्जाम पनि तपाईँले त्यही एक्टिभनेसले तपाईँलाई एक्जाम पनि गर्छ। त्यसो भएकोले ऊ चाहिँ नगरौँ है त। ल अब 11को हामीले 12कोमा हामी छ, 12को कसको आएको छ। 12को मैले यहाँ जेनिसाजीले पनि 12को गरिसक्नु भएको छ, देवराजजीले गर्नुभएको छ, अखिलेशजीले गर्नुभएको छ, सुभाषजीले गर्नु, भट्टजीले पनि गर्नुभएको छ। ल अरू साथीहरू पनि गर्दै गर्नु, सबैले गरौँ, केही हुँदैन। यहाँ तपाईँलाई पैसा लाग्ने होइन, केही होइन, ज्ञान बढ्ने हो। तपाईँ लोकसेवा दिँदै हुनुहुन्छ भनेदेखि पनि राम्रो, तपाईँ एउटा सामाजिक उसमा हुनुहुन्छ भने पनि राम्रो, नागरिक जीवनमा हुनुहुन्छ भने पनि तपाईँलाई जानकारी हुने कुरो हो। सबैले जान्ने, त्यही नामै यसलाई सामान्य ज्ञान भनिन्छ। एउटा सामान्य नेपालीदेखि लिएर राष्ट्र सेवक बन्ने सबैलाई यो ज्ञान हुनुपर्ने कुराहरू हो। त्यस भएकोले अहिले हेरिरहनु भएका साथीहरूले चाहिँ यहाँनिर गर्नु होला। ल अब 13को विक्रम सम्वत 2007 सालको प्रजातन्त्र प्राप्तिपछि जनताको छोराबाट प्रधानमन्त्री हुने व्यक्ति को हुन् है? जनताको छोराबाट प्रधानमन्त्री, त्योभन्दा अगाडि कसको जनताको छोरा हुँदैन थियो त साथी हो? त्योभन्दा अगाडि राणाहरूको छोराहरू प्रधानमन्त्री भइरहेका थिए होइन। मोहन शमशेरसम्म आउँदाखेरि राणाको छोराहरू प्रधानमन्त्री भइरहेका थिए। जङ्गबहादुरदेखि है 1903को कोतपर्वको हत्याकाण्डपछि जङ्गबहादुरले शासन व्यवस्था राणा शासन सुरुवात भएर 2007 सालसम्म आउँदाखेरि चाहिँ तपाईँको मोहन शमशेर प्रधानमन्त्री भएको थियो। त्यो बेलासम्मका कुराहरू यहाँ गऱ्यौँ। र यहाँनिर अब तपाईँले जनताको छोराबाट प्रधानमन्त्री व्यक्ति को हुन्? साथीहरूले कसले कमेन्ट गर्नुभएको छ 12 13को। ल 13कोमा यहाँ अब कसको आएको छ, देवराजजीको आएको छ, अरूको आएको छैन है, छिटो गरौँ, देवराजजीको मात्रै आइरहेको छ। टङ्क प्रसाद आचार्य, विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला र सूर्यबहादुर थापा को जनताको छोराबाट है, जनताको छोराबाट। त्योभन्दा अगाडि चाहिँ राणाका छोराहरूको मात्रै प्रधानमन्त्री हुन्थे, श्री 3 भनेर भनिन्थ्यो होइन। त्यसपछि चाहिँ 7 सालको प्रजातन्त्र प्राप्तिपछि, 7 सालको प्रजातान्त्रिक आन्दोलनपछि चाहिँ यसरी भएको छ। ल अब हामी 14मा है साथी हो, 14मा खाम्जी भाषा कुन जातिमा बोलिने भाषा हो? खाम्जी, खाम्जी, खाम्जी। ल 14को पनि कमेन्ट गरौँ त, 13को पनि साथीहरूले गर्नुभएको छ, हाम्रो चन्दनजीले अरूले गर्नुभएको छ। अब 14को है, यो खाम्जी र खाम्ची भन्ने दुईटा छ है साथी हो, खाम्जी र खाम्ची भनेर दुईटा गर्छ। खाम्जी भाषा कुन जातिमा? चेपाङमा, राउटेमा, सुरेल र माझीमा। एमा चेपाङ, दुई बीमा राउटे, सीमा सुरेल र डीमा माझी। ल 14को खै 14को कसले गर्नुभएको छ? जेनिसाजीले गरिसक्नु भएको छ, देवराजजीले गर्नुभएको छ। खै अरू साथीहरू सेलाउनु भयो, लौ त लौ कमेन्ट गर्नु त, अरू साथीहरूले पनि कमेन्ट गर्नु। धेरै साथीहरू यहाँ लाइभमा हुनुहुन्छ। साथीहरू तपाईँहरू अहिले जोडिनु भएको छ भनेदेखि चाहिँ यो चाणक्य एकेडेमीद्वारा प्रहरी जवान पदको अनलाइन क्लास हो है। र यो सामान्य ज्ञान हो, 40 नम्बरको सामान्य ज्ञान हुन्छ। यो भित्र तिनवटा क्लास, तिनवटा विषयहरू हुन्छ। एउटा सामान्य जानकारी, सामान्य ज्ञानको भित्रको कोर विषय हुन्छ, दोस्रो तपाईँको प्रहरीसँग सम्बन्धित हुन्छ र तेस्रो आइक्यू गरेर 40 नम्बरको छ। 100 नम्बरको मध्ये 40 नम्बरको यहाँनिर छ। हामी तपाईँहरूलाई model old question, model question र सिलेबसमा बेस भएर क्लासहरू अगाडि बढाइराखेका छौँ। त्यही सन्दर्भमा अब आजसम्म हामी तपाईँहरूलाई फ्री क्लासहरू गरिराखेका छौँ तपाईँहरूलाई चाणक्यको सन्दर्भमा। अब आइतबारदेखि तपाईँहरू भर्ना आउनुहोस् र हामी थप क्लासहरू अरू अरू जोडिँदै जान्छौँ, तपाईँहरूलाई गर्छौँ। र 14को साथीहरूले यहाँनिर धेरैले कमेन्ट गर्नुभएको छ, जेनिसाजी, देवराजजी, सुरजजी, दिलको राजाजी भन्ने पनि हुनुहुँदो रहेछ, प्रकाश यात्रीजी, सुरज सिंहजी, उहाँहरूले गर्नुभएको छ। तर साथीहरूको उपस्थिति चाहिँ कमेन्ट चाहिँ अलिकति कमै भयो, धेरै साथीहरूले गर्नुभएको छैन। यसो कमेन्ट चाहिँ गर्नु होला, तपाईँले आफ्नो लेभल आफूले आफ्नो सेल्फ लेभल टेस्ट गर्नु होला। यहाँ तपाईँको कुनै भ्यालुएसन हुने होइन, तपाईँको यहाँ यो मिल्यो मिलेन पनि हामी भन्दैनौँ, तपाईँहरूको लेभल टेस्ट होस् भन्ने हिसाबले मात्रै गरेको है साथी हो। ल अब 15 को तलका मध्ये विश्व सम्पदा सूचीमा नपरेको सम्पदा कुन हो? हिजो पनि एउटा प्रश्न थियो, आज पनि फेरि यो गरेको छ। लुम्बिनी क्षेत्र सगरमाथा राष्ट्रिय निकुञ्ज 15 नम्बरको 15को यहाँ जेनिसाजीहरूको पनि आइसकेको छ प्रश्न। मैले फेरि दोहोऱ्याएँ, अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस् त। 15को लुम्बिनी, सगरमाथा, पाटन र दरबार, पाटन दरबार र गोर्खा दरबार, चारवटा है यहाँनिर छ। योमा सूचीमा नपरेको विश्व सम्पदा वर्ल्ड हेरिटेज लिस्टमा नपरेको चाहिँ कुन कुन हो भनेर यहाँनिर आएको छ। ल तपाईँहरू साथीहरूको धेरै आएको छ, सुरजजी, जेनिसाजी, अब नाकेशजी, धामीले, देवराजजीले पनि 15को डी गर्नुभएको छ। ल अरू अरू साथीहरूको पनि आइरहेको छ। ल कमेन्ट गर्नुहोस्, धेरै साथीहरू हुनुहुन्छ हामीसँग, कमेन्ट गर्नुहोस्। ल पाटनको अब 16 नम्बरमा है त, पाटनको कृष्ण मन्दिर कुन हो? यो हामीले धर्म संस्कृतिहरूको उसमा चाहिँ यसरी मन्दिरहरूका पनि उ गर्छौँ। र पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? एमा प्यागोडा शैली, बीमा शिखर शैली, सीमा गुम्बज शैली र डीमा मुगल शैली है। यो चारवटा उ छ। र साथीहरू तपाईँहरूलाई एउटा जानकारी गराउँछ है, हामी आइतबार अहिले पास भएका हाम्रा जवानका साथीहरूको हामीले बिदाई कार्यक्रम राखेका छौँ। अनुकूल मिल्यो भने हामी यसो तपाईँहरूलाई त्यसमा पनि लाइभ गराउँछौँ, अलिकति जान्दिने साथीहरूको मोरल बुस्ट अप होस् भनेर। उहाँहरू चाहिँ सोमबारदेखि चाहिँ उहाँहरू सिटोल फर्म भर्न जाँदै हुनुहुन्छ होइन, 1 गते, त्यो हिसाबले हामीले राखेका छौँ। अर्को पालि चाहिँ तपाईँहरूको पालि ठाउँ हुन्छ है, अर्को पालि तपाईँहरूले त्यो ठाउँ चाहिँ तपाईँहरूले लिनुपर्छ भनेर भनिएको छ। हो कि होइन त? ल अब 16को प्रश्नको उत्तर खै यहाँ कसले आएछ? धेरै साथीहरूको आएछ है, 16को धेरै आएछ, सुरजजीको आएको छ, नाकेशजी धामीजीको आएको छ, अरू देवराजजीको आइराखेको छ, चन्दनजीको आएको छ। ल ल ल साथीहरू ल गर्नुहोस् त, 16को बाँकी छ कमेन्टहरू है यहाँ। अब साथीहरू लाइभमा चाहिँ धेरै हुनुहुन्छ र जो साथीहरू तपाईँहरू यो तपाईँले सेभ गर्नु भएन भनेदेखि पनि यो चाणक्यको फेसबुक पेज लाइभ हुन्छ, फेसबुक पेजमा पनि छ र युट्युब च्यानलमा पनि राखिन्छ है। तपाईँहरूलाई यो प्रोपर्टी हो, तपाईँहरूको सम्पत्ति हो, लोकसेवाको लागि तपाईँहरूलाई आवश्यक पर्ने सम्पत्ति हो, त्यस भएकोले त्यो कुराहरू नबिर्सिनु होला। ल अब 17मा हामी जाउँ है त। 17मा हामी 40वटा प्रश्न अहिले गर्दछौँ। प्रहरी जवान पदको लागि यो जिकेको हिसाबले 40वटा प्रश्न आउँछ। तपाईँहरूले जिकेमा कमसेकम आफूलाई अलिकति कन्फिडेन्स बिल्डअप गरेर जानुभयो भने अरू विषय तपाईँहरूलाई अलिअलि बिग्रे पनि उ गरे पनि केही पनि फरक पर्दैन है। तपाईँ आफ्नो उसमा जानुहुन्छ, किनभने यसमा 40को 40 पनि हाल्न सक्नुहुन्छ, नभए 35 गर्नुहोला, नभए 30 गर्नुहोला, तर 25 भन्दा कम चाहिँ नगर्नुहोला है। ल तपाईँहरूले हामीसँग यसरी मोडल क्वेसनहरू मात्रै सहभागी हुँदै जानुभयो भनेदेखि, मोडल क्वेसनमा मात्रै गर्दै जानुभयो भनेदेखि तपाईँले जिके लगभग 75% कभर गर्न सक्नुहुन्छ। यो चाहिँ ढुक्क हुनुहोस् है। यहाँ हाम्रा पढेका स्टुडेन्टले पनि इभन यो जवानको मात्र होइन, इन्सपेक्टरको पनि चाणक्यको क्वेसन चाहिँ धेरै मिल्छ है भनेर भन्छन्। त्यो हिसाबले पनि यहाँहरूले जानकारी गराएको हो। अब 17मा नेपालका राष्ट्रिय विभूतिहरू कतिजना रहेका छन् है? 20 जना, 16 जना, 18 जना र 15 जना। ल 17को सुरज सिंह बुढालजीले गर्नुभएको छ। अरू साथी सुरजजी पनि हाम्रो पुरानै मान्छे जस्तो लाग्छ। हुन त सबै यहाँ हाम्रो आफ्नो सबै मान्छे, हाम्रो आफ्नो मान्छे नभइकन त यहाँ हुँदैन। जेनिसाजीले 17 सी भन्नुभएको छ है, 17को सी। ल अरू अरूले पनि गरौँ त, अरू सुरजजी र जेनिसाजीको मात्रै आयो, खोइ अरूको देवराजजीको पनि आयो। म साथीहरू किन यहाँ पछाडि परेँ भनेर अल्मली राखेको हो होइन। ल अब 18मा जाउँ है साथी हो, 18मा बिन्दवासिनी मन्दिर कहाँ रहेको छ? बिन्दवासिनी है, मठ मन्दिरहरू पनि आउँछ। हिजो हामीले अस्तिको तपाईँको उसमा गत सालकोमा अस्तिकोमा हामीले मोडल क्वेसनमा मनोकामना मन्दिर कहाँ रहेको छ भनेर भनेको छौँ। आज बिन्दवासिनी मन्दिरको यहाँनिर छ। कास्की, एमा कास्की, दुईमा बीमा, एमा कास्की, बीमा गोर्खा, सीमा बागलुङ र डीमा बारा है। कास्की, गोर्खा, बागलुङ, बारा। ल खै साथीहरू 18को आइसकेछ। ल जेनिसाजीले हाल्नु भएको छ, देवराजजीले है, सुरज सिंहजीले मैले अघि नै पनि भनिसकेको छु, हिजोको हाम्रो जुन हामीले मोडल क्वेसनमा इन्टरेक्सन गऱ्यौँ, जिकेको मोडल क्वेसनमा हिजो पनि धेरै साथीहरूले मिलाउनु भएको छ। मलाई के खुसी लाग्यो भनेदेखि यहाँहरू जिकेकोमा एउटा आफूलाई एउटा लेभल बनाएर राख्नु भएको छ, त्यसको लागि खुसी लाग्यो है। अहिले पनि धेरैको मिलिरहेको छ। अहिले मैले मिल्यो भनेर भन्न मिलेन, किनभने मैले कमिटमेन्ट गरिसकेको छु, म लास्टमा तपाईँलाई फेरि प्रश्नको उत्तरको हिसाबले आउँछु भनेको छु होइन। ल 18को यहाँ धेरै साथीहरूले गरिसक्नु भएको छ, निकेशजीले पनि धामीजीले पनि गर्नुभएको छ। अब 19को है, रेड पान्डाको प्रमुख वासस्थान भएको राष्ट्रिय निकुञ्ज कुन हो? रेड पान्डाको प्रमुख वासस्थान यो एउटा लोपोन्मुख र यो चाहिँ यो संरक्षित जनावरको रूपमा पनि हो होइन। यो अन्तर्राष्ट्रिय साइटिसको हिसाबले उसको हिसाबले पनि यो संरक्षण गर्नुपर्ने जनावरको हिसाबमा हो। र यसको राष्ट्रिय कुन राष्ट्रिय निकुञ्जमा छ? एमा रारा राष्ट्रिय निकुञ्ज, बीमा लाङटाङ राष्ट्रिय निकुञ्ज, सीमा शिवपुरी र डीमा खप्तड है। यो मध्ये यो चारवटा मध्ये कुनमा होला साथीहरू? खै अब हामी 19को आइसकेको छ, जेनिसाजीको आएको छ, सुरजजीको आएको छ, विपिन कुमारजीको पनि आइसक्यो। ल खै यता देवराजजीहरूको देखाएको छैन, अरू अरू साथीहरूको अहिले अजितजी पनि आउनुभएको छ। ल अजितजी पनि आइसक्नु भएको छ, उहाँले पनि कमेन्ट गर्नुभएको छ। ल अरू अरू साथीहरू लौ त लौ कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्दै गर्नु होला। म अहिले देवराजजीको पनि आयो, देवराजजी पनि जो सबैको उ गरिरहनु भएको छ, खुसी लागेको छ। अब हामी 20मा जाउँ, अरू साथीहरूको आउँदैछ, म नाम भन्दै जान्छु। मधेस प्रदेशको नाम र राजधानी कुन मितिमा प्रदेश सभाबाट पास भएको है? हामीले विभिन्न यो प्रदेश विभिन्न प्रदेशहरूको तपाईँको नामाकरण भएको छ विभिन्न मितिमा। त्यो मध्येको तपाईँको यो मधेस प्रदेशको नाम र राजधानी कुन मितिमा प्रदेश सभाबाट, यो चाहिँ प्रदेश सभाबाट पारित गर्नुपर्छ है साथी। यहाँनिर हेर्नुहोस् है, मैले अघि भने जस्तो जिके एउटा जिकेको प्रश्न सोधे हुन्छ, त्यहाँभित्र अर्को जिके बनेर बसिराखेको हुन्छ। यहाँनिर के छ त? प्रदेशको नाम र राजधानी कहाँबाट पास हुन्छ त? प्रदेश सभाबाट है, यहाँनिर हुन्छ। अब कुन कुन मितिमा आछ? एमा 2079 फागुन 17, बीमा 2078 माघ 3, सीमा 2077 26 र डीमा 2076 असोज 12। ल खै 20को ल साथीहरूले गर्नुभएको छ, जेनिसाजीले गर्नुभएको छ, चन्द्रजीले गर्नुभएको छ, देवराजीले गर्नुभएको छ, सुरज सिंह बुढालजीले गर्नुभएको छ। ल अरू साथीहरू पनि गरौँ त। ल सुजल मगरजीले पनि गर्नुभएको छ। नेपाल आर्मीको यो सबैको लागि हुन्छ साथी। यो जिके भनेको सबैको लागि हुन्छ। चाणक्यमा नेपाल आर्मी, सशस्त्र प्रहरीको जवान र यहाँनिर नेपाल प्रहरीको जवान सबैको पढाइ हुन्छ, त्यसमा ढुकाउनुहोस्। यो जिके भनेको अलिकति तल पुलिसको केही डरलाग्ने चिन्हहरू छ। तपाईँहरू यहाँ आउनुभयो भनेदेखि हामी आर्मीको छुट्टै डरलाग्ने चिन्हहरूको छुट्टै ऐनको पढाउँछ। यहाँ हाम्रा साथीहरू पढ्ने नेपाल प्रहरी हुन्छ, नाम चाहिँ नेपाल प्रहरी ऊ हुन्छ, त्यही बेसबाट पनि कोही सेनाको पास भयो भनेर आउँछन्, कोही सशस्त्रको पास भयो भनेर आउँछन्। सशस्त्र पढ्न यता पनि निकाले हुन्छन् है, त्यस भएकोले यसमा दुविधा नहुनु होला। ल 20को पनि धेरै आयो। अब 21को है त। अब यहाँनिर प्रहरीसँग सम्बन्धित छ। प्रहरीसँग सम्बन्धित मैले अघि नै भने दसवटा प्रश्न चाहिँ 10 नम्बरको छ प्रहरीसँग सम्बन्धित प्रश्न। त्यसमा अब यसमा तपाईँको 21बाट गएको छ, प्रहरी नायब महानिरीक्षकलाई अङ्ग्रेजीमा के भन्दछन् है? प्रहरी नायब महानिरीक्षकलाई ल 21को साथीहरूले 22को पनि हालिसक्नु भएको छ, खुसी लागेको छ। ल 21को प्रहरी नायब महानिरीक्षकलाई के भन्छ? इन्सपेक्टर जेनरल अफ पुलिस है, deputy inspector general of police, additional inspector general of police, deputy superintendent of police. ल चारवटामा कुन हो साथी? ल प्रहरी नायब निरीक्षक। पछि हामी तपाईँलाई सिलेबसको क्रममा यसका छोटकरीमा के हुन्छ, यसलाई नेपालीमा के भन्छ, नेपालीको पनि छोटकरी के हुन्छ, त्यो सबै पढाउँछौँ है त। ल 21को बी भन्नुभएको छ है, बी भन्नुभएको छ 21को जेनिसाजीले। हाम्रो अजितले अनलाइन क्लासको लागि पैसा कति पर्छ कि के भन्नुभएको छ अजितजीले। पैसा चाहिँ हामीले अब अरूको तुलनामा धेरै गरेका छौँ। 3500मा तपाईँहरूलाई अनलाइनको क्लास गरिराखेका छौँ। अब यही असैहरूकोमा तपाईँको 7000को छ, इन्सपेक्टरकोमा 9000को छ, तपाईँहरूको चाहिँ 3500 मात्रै गरिरहेको छ। त्यसमा तपाईँलाई रेकर्डेड भिडियोहरू पनि आउँछ, यस्ता मोडल क्वेसनहरूको सबै उ पनि आउँछ होइन।
ती सबै हो उजी। अनि अझै चाहिँ त्यसपछि तपाईँ लिखित पास हुनुभयो भने इन्टरभ्यूको अभ्यास पनि त्यही प्याकेजभित्र त्यही 3500 भित्रै हुन्छ। बाहिरका स्टुडेन्टलाई हामीले 1000 1500 छुट्टै लिन्छौँ इन्टरभ्यूको, त्यो पनि तपाईँलाई यसैमा समेटिन्छ। सुरजजीको पनि, अब सुभाषजीको, भट्टजीको पनि, काजी थापाजीको पनि बी भनेर भन्नुभएको छ। ल अब 22मा है, प्रहरीको काम कर्तव्य प्रहरी नियम 2071 को नियम कतिमा उल्लेख छ? प्रहरी कर्मचारी प्रहरीको काम कर्तव्य है, प्रहरीका काम कर्तव्य, प्रहरीको मुख्य कानुन भनेको के हो त? प्रहरीलाई परिचालन गर्ने, प्रहरीलाई गर्ने मुख्य के हो त भन्दाखेरि प्रहरी ऐन र प्रहरी नियमावली हो है साथी। प्रहरी ऐन प्रहरी नियमावली हो र यसमा त्यही ऐन नियमावलीमा काम कर्तव्यहरू, विधा, आचरण हैन, सेवा शर्त सुविधाहरू, नियुक्ति भर्ना गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू नियमावलीभित्र छ। त्यसमा काम कर्तव्यहरू पनि तोकेको छ। त्यो चाहिँ कतिमा छ भनेर यहाँ साथ छ, नियम 64, नियम 65, नियम 66, नियम 67। ल साथीहरू 22को यहाँ अजितजीले सी भन्नुभएको छ, सुरजजीले सी भन्नुभएको छ, जेनिसाजीले सी भन्नुभएको छ, अजितजीले सी भन्नुभएको छ, देवराजजीले पनि सी भन्नुभएको छ, अरू माथि सुरज सिंहजीले पनि सी भन्नुभएको छ है। ल अब मिल्ने कुरा त सबैले एउटै त हो नि होइन, मिलाइहाल्नुहुन्छ, त्यसमा समस्या भएन। अब 23 नम्बरमा प्रहरी, अब 23 नम्बर है साथी, 23 को कमेन्ट गर्नु होला। प्रहरी नियमावली 2071 बमोजिम तलका मध्ये प्रहरीको काम कर्तव्य कुन हो? प्रहरी नियमावली 2071 बमोजिम तपाईँलाई यसरी आउँछ है, यहाँ हेर्नुहोस् है, कति नियममा छ र त्यो नियमभित्र भएका कुराहरूलाई पनि सोधिदिन्छ है टिकेको हिसाबले, त्यो पनि गर्नु होला। प्रहरी आचरण तथा अनुशासनमा रहने, विपदको बेलामा तदारुकताका साथ उद्धारमा संलग्न हुने, कमान्डरले दिएको आदेश तदारुकताका साथ कार्यान्वयन गर्ने, सीमा र डीमा माथिका सबै है। यसरी माथिका सबै भनेर पनि आउँछ, तिनटै माथि लेख्दैन अनि माथिका सबै भनेर पनि आउँछ, कहिलेकाहीँ माथिका कुनै पनि होइन भनेर पनि आइदिन्छ है। त्यसो भएकोले त्यो कुरो चाहिँ हामीले ख्याल राख्नुपर्छ। ल 22को भयो, 23को आएन साथी हो, 23को आएन खै, 23को कमेन्ट आइराखेर छ यहाँ साथीहरूको। अजयजीले 23को डी भन्नुभयो, जेनिसाजीले पनि डी भन्नुभयो, चन्दनजीले पनि डी भन्नुभयो, बडालजीले नै ए भन्नुभयो, देवराजजीले पनि डी भन्नुभयो, उमेशजीले ए भन्नुभयो 23को, सुभाष भट्टजीले 23को डी भन्नुभयो। अब साथीहरू तपाईँहरूले आफूले लेखेको चाहिँ लेखिराख्नुहोस् है, म यसको मिल्यो यसको मिलेन भन्ने अहिले म यहाँ निर्णायक म दिन्न है। तपाईँहरूले मेहनत गर्नुभएको छ, तपाईँको मिले मिलेन भन्दाखेरि पनि मेहनत गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, त्यही ठुलो कुरो हो है। अहिले पछि लास्टमा मैले जुन उत्तरहरू त्यो तपाईँलाई भन्दै जान्छु त्यो उत्तरसँग चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि तपाईँले आफूले कमेन्ट गरेको कुरो चाहिँ ठिक हो कि होइन रहेछ भनेर अनि त्यसलाई चाहिँ आफैले इभ्यालुएसन गर्नु, सेल्फ इभ्यालुएसन गर्नु। या हामी तपाईँको इभ्यालुएसन गर्दैन, तपाईँले आफूले गरेको कुरा आफैले इभ्यालुएसन गर्ने वातावरण मात्रै बनाउँछु है त। 22को भयो, 23को पनि हामीले सक्यौँ। अब 24को ल 24को पनि 24 साथी 24को पनि कमेन्ट गरौँ त साथी हो। 24मा प्रहरी सहायक निरीक्षक पदमा भर्ना हुनको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता कति हो है? प्रहरी सहायकका लागि विभिन्न योग्यताहरू छ, त्यो मध्येमा चाहिँ एउटा शैक्षिक योग्यता पनि एउटा प्रमुख पाटो हो। त्यो शैक्षिक योग्यता चाहिँ कति हो त भने उसको एकाडेमिक क्वालिफिकेसन कति हुनुपर्छ, एजुकेसनल क्वालिफिकेसन कति हुनुपर्छ भन्दाखेरि स्नातकोत्तर भनेको एमए भयो, बीमा स्नातक स्नातक, सीमा एसई भयो र डीमा 12 भयो है, 12 पास। कुन चाहिँ यो प्रहरी सहायक निरीक्षक पदमा भर्ना हुनको लागि चाहिने न्यूनतम योग्यता, त्यो कुरोहरू हामीले गर्नु पर्यो। अब 25मा प्रहरी जवान पदमा भर्ना हुनको लागि आवश्यक पर्ने न्यूनतम योग्यता मध्ये तलको कुन होइन? 24को आयो साथी कमेन्ट, 24को देवराजीको आयो, प्रकाशजीको आइराखेको छ, जेनिसाजीको आइराखेको छ, सुभाषजीको आइराखेको छ। ल अरू साथीहरू पनि कमेन्ट गर्नुहोस् त। ल अब त साथीहरू मैले तपाईँहरूलाई एउटा के अनुरोध गरेँ भनेदेखि तपाईँहरू अनलाइन प्रहरी जवानको तयारी गर्नुभएको छ भनेदेखि पनि अब चाणक्यले यहाँ अनलाइन सुरु गरिराखेको छ होइन। यदि तपाईँहरूको आफन्त कोही पढ्दै हुनुहुन्छ भनेदेखि यो चाहिँ पूर्व सुरक्षा अधिकारी, पूर्व प्रहरी अधिकृत, रिटायर पुलिस अफिसरहरूबाट सञ्चालन गरिएको यो चाणक्य एकाडेमी हो।
त्यस भएकोले यहाँ विशुद्ध सुरक्षा निकायको मात्रै पढाइ हुन्छ है साथी हो। सुरक्षा निकाय भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना होइन, राष्ट्रिय अनुसन्धान, यिनीहरूको पढाइ हुन्छ। त्यसो भएकोले तपाईँ कतै पनि दुविधा नपरिकन आउनुहोला। अहिलेको गएको रिजल्टको 1 नम्बरमा निकाल्ने चाणक्य एकाडेमीकै स्टुडेन्ट हो। अब त्यो ठाउँ तपाईँले कभर गर्नुपर्छ। अर्को सबैभन्दा बढी पास हुने पनि चाणक्य एकाडेमीबाटै हो अहिलेको उसमा। हामीले यसमा अहिलेको यसमा तपाईँलाई अलिकति इन्फर्मेसन मैले सेयर गरेँ, तपाईँहरूसँग सेयर नगरेर मैले कोसँग गर्ने होइन। चाणक्यले एउटा इन्फर्मेसन के सेयर गरेँ भने हामीले दुई ठाउँमा युएनको हिसाबले बर्दिवास र नेपालगञ्जमा पनि महिला बहिनीहरूको लागि हामीले क्लासहरू सञ्चालन गरेका छौँ। युरोप भन्ने संस्थाको उसमा युके गभर्मेन्टले फन्डिङ गरेको, आर्थिक हिसाबमा उसले सहयोग गरेको, त्यसरी गरेका थियौँ। काठमाडौँमा पनि हामीले 5-7 ग्रुपहरू गऱ्यौँ। त्यस भएकोले तपाईँहरू पनि जवानको तपाईँ या तपाईँको आफन्त कोही हुनुहुन्छ भनेदेखि चाहिँ ढुक्क हुनुहोला। ल अब मैले 24को उसमा गएँ। 24मा बी लेख्नु भएको छ, स्नातक पास। यो स्नातकोत्तर भनेको चाहिँ एमए है, स्नातक भनेको तपाईँको बिए हो। एससी तपाईँलाई थाहा नै छ, 12 पास तपाईँलाई थाहा नै छ। कुन चाहिँ हो त असैको लागि चाहिने योग्यता 24कोमा। डी लेख्नु भएको छ, ए पनि सुरजजीले होइन, 24को ए पनि लेख्नु भएको छ। 24 डी नकेश भट्टजीले, दिलका राजाजीले पनि 24 बी भन्नुभएको छ, चन्दनजीले डी भन्नुभएको छ, सुभाषजीले, प्रकाशजीले, देवराजजीले, जेनिसाजीले, अजितजीले यता 22तिर गएको छ। ल अहिले म तपाईँलाई भन्दिनँ, अहिले हेर्दै गर्नु होला। धेरै साथीहरूको डीमा लगाउनु भएको छ। प्रहरी जवान पदमा भर्ना हुनको लागि आवश्यक पर्ने न्यूनतम योग्यता तलको कुन होइन? प्रहरी जवान यहाँ हेर्नुहोस् है, अघि यो कुन हो भनेर सोध्छ, कहिलेकाहीँ कुन होइन भनेर सोध्छ है। त्यस भएकोले हामी चाहिँ हाम्रो दिमागमा चाहिँ के बसिराखेको हुन्छ भनेदेखि कुन हो भन्ने कुराहरू चाहिँ बसिराखेको हुन्छ है साथी हो। त्यसो भएकोले यो कुरो चाहिँ हामीले दिमागमा राख्नुपर्छ। यहाँ चाहिँ कुन होइन भनेको छ। अब होइन भनेपछि हामीले यहाँ एबिसिडीमा होइन भन्ने खोज्नु पर्यो है साथी हो। फेरि यो कुरो चाहिँ ध्यानमा राख्नु होला। ल 25को ल एमा राजनीतिक दलको सदस्य नरहेको, बीमा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको र गैर सरकारी संस्थाको सदस्य नरहेको है। कुरा बुझ्नुभयो नि? राजनीतिक दलको सदस्य नरहेको ए, बीमा आतङ्ककारी सदस्य तपाईँको त्यो तपाईँले अहिले पनि विज्ञापनमा हेर्नुभयो होला, त्यहाँनिर लेखेको हुन्छ प्रहरी जवानको लागि न्यूनतम योग्यता भनेर त्यहाँनिर तल लेखेको छ। यो न्यूनतम योग्यता चाहिँ सबैको लागि एउटा शैक्षिक योग्यता बाहेक अरू सबैको लागि एउटै हो है, उमेर र उसको लागि। अब यहाँनिर ल साथीहरूले के गर्नुभएको छ 25को कमेन्ट हेरौँ त म। ल त के के 25को डी गोबे देवराजजीले गर्नुभएको छ, प्रकाशजीले गर्नुभएको छ, जेनिसाजीले गर्नुभएको छ, अरू साथीहरू खै अरू गर्नु त अरू सुभाषजीले गर्नुभएको छ, अरू खै अरूको पनि गरौँ त ल। 25को है, हामी 25कोमा पुगेका छौँ। अब 26को ल हेर्नु, अब झलल फुली देखिया छ है, कानमा फुली साथी हो, कानको फुली। ल 25को हामी आयौँ, अब के अरे 26मा आइपुग्यौँ। 25मा हाम्रो नाके धामीजीले फेरि थप गर्नुभएको छ, सुभाषजीले, भट्टजीले गर्नुभएको छ, सायद हाम्रो धामी भट्टजी उताको पश्चिमबाट गर्नुभयो होला है, ठिक छ। अब 26मा तलका मध्ये प्रहरी अतिरिक्त महानिरीक्षकको दर्जानी चिन्ह कुन हो? कहिलेकाहीँ तपाईँहरूलाई यसरी चित्रै पनि आउँछ है साथी हो, चित्रै बनाएर पनि आउँछ, कहिलेकाहीँ तपाईँलाई त्यत्तिकै पनि सोध्छ है। यसलाई चाहिँ के भन्छ त? धानको बाला, खुकुरी डन्डा क्रस र दुईटा तारा है। कुन चाहिँ हो? एमा यो छ, बीमा धानको बाला, खुकुरी डन्डा क्रस एउटा तारा, सीमा खुकुरी डन्डा क्रसमाथि तिनवटा तारा, डीमा धानको बाला, खुकुरी डन्डा क्रस। ल प्रहरी अतिरिक्त महानिरीक्षकको दर्जानी चिन्ह कुन हो? ल ल ल है, नागेश धामीजी डी लेख्नु भएको छ। कति 26को म हेर्दैछु। 26को जेनिसाजी बी लेख्नु भएको छ, उमेश पुन मगरजीले बी लेख्नु भएको छ, प्रकाशजीले बी लेख्नु भएको छ, अजित यादवजीले नि बी लेख्नु भएको छ, देवराजजीले पनि बी लेख्नु भएको छ। धेरै साथीहरूको धेरै लेभल चाहिँ बढिसकेको छ, कन्फिडेन्स बढिरहेको छ। ल अरू साथीहरूले पनि गर्दै गर्नुहोस् त, अरू साथीहरूले पनि गर्नुहोस् त। अब 27मा आइजिपीको पुरा रूप के हो?
आइजिपीको कुराहरू भनेपछि फुल फर्म के हो? यहाँनिर आइजिपी तर यसरी सर्ट फर्म छ होइन। हामीले भन्दाखेरि यो प्रहरी महानिरीक्षक भनेर भन्नालाई हामीलाई अप्ठ्यारो हुन्छ, धेरै कम भन्ने सर्वसाधारणको हिसाबले कमैले बुझ्छन्। आइजिपी भन्ने बित्तिकै चाहिँ धेरैले बुझ्छन् होइन। आइजिपीको पुरा रूप के हो त? Police inspector general, additional inspector general of police, deputy inspector general, inspector general of police, ABCD। ल चिन्ह लाउनुहोस् त 27को जेनिसाजीको नि आएको छ, चन्दनजीको नि आएको छ, देवराजजीको पनि आएको छ। र अरू साथीहरूले पनि गर्नुहोस् त कमेन्ट। ल अब 28को यो चाहिँ प्रहरीको सेवासँग सम्बन्धित तपाईँहरूलाई मैले भनेको छु, यो प्रहरी जवानको अरू तपाईँको जुनसुकैसँग पनि मिल्छ, तर यो चाहिँ प्रहरी सेवामा काम प्रहरी सेवामा जागिर खानेहरूको लोकसेवाको लागि मात्र यो असैलाई पनि तपाईँको प्रहरी सहायक असैलाई, जवानलाई या इन्सपेक्टर सबैको लागि काम लाग्ने यो है त। ल त्यस्तै अब प्रहरी महानिरीक्षकबाट बढुवा आउँदा प्रहरी निरीक्षकबाट यहाँनिर प्रहरी निरीक्षक 28 नम्बरको ल 28को कमेन्ट गर्नुहोस् है। अब यहाँ नाकेश धामीजीले, उमेशजीले पनि गर्नुभएको छ होइन। अरू दिलको राजाजी, चन्दनजी 28को ल 28को चन्द्रबन्धु पेडा भन्ने उहाँले नि गर्नुभएको छ 28को सुरु। ल अब 28को गर्नुहोस् त। प्रहरी निरीक्षकबाट बढुवा हुँदा भनेपछि प्रमोसन हुँदाखेरि आउने दर्जा कुन हो, पाउने दर्जा कुन हो? प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ। बढुवा भनेको त्योभन्दा माथिल्लो पद हो है साथी हो, कतिपय धेरैलाई थाहा छ। प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी नायब उपरीक्षक, प्रहरी उपरीक्षक। ल भन्नुहोस् त खोइ, सुरजजीको आएको छ सी भन्नुभएको छ, जेनिसाजीले नै सी भन्नुभएको छ होइन। चाँदनीजी, चाँदनी बडाजी हुनुहुँदो रहेछ, प्रकाशजीले पनि गर्नुभएको छ, छेत्रीजीले पनि, दिलको राजाजी भन्नु, सुभाषजीले पनि गर्नुभएको छ, देवराजजीले पनि डी भनेर, देवराजजीले डी भन्नुभएको छ। खैर अब यसको उत्तर अहिले हामी पछि आउँछ है। अहिले तपाईँहरूको ल 29 नम्बरमा प्रहरी वरिष्ठ नायब निरीक्षक दर्जा कुन श्रेणीमा पर्छ? हामीले विभिन्न श्रेणीहरू भनेर हिजो अस्तिकोमा पनि आएको छ होइन। प्रहरी वरिष्ठ नायब निरीक्षक एसएसआई कुन श्रेणी? राजपत्राङ्कित द्वितीय श्रेणी, राजपत्राङ्कित प्रथम श्रेणी। ल साथी 29को सीको राजपत्राङ्कित द्वितीय श्रेणी, राजपत्राङ्कित प्रथम श्रेणी। साथीहरू तपाईँहरू एकैजनाले यहाँ धेरै साथीहरू हेरिरहनु भएको छ हामीलाई, तर यहाँ कमेन्ट चाहिँ जहिले पनि सीमितले मात्रै गरिरहनु भएको छ है, अरूले पनि गर्नु न। यसो के तपाईँको त्यहाँनिर तपाईँको इज्जत जाने होइन, नाम जाने होइन, तपाईँको नम्बर जाने होइन, माइनस हुने होइन, तपाईँ फेल हुने होइन, तपाईँलाई एउटा आफ्नो आत्मबल बढ्छ है, यति भएपछि यस्तो हुँदो रहेछ भन्ने हुन्छ। ल 29को कसले गर्नुभयो ल भन्नुहोस् त? आएन है 29को साथीहरूको आएन। एसएसआईबाट बढुवा भएपछि कुन उसमा हुन्छ? म माथि नै तान्दै है। प्रहरी वरिष्ठ नायब निरीक्षक दर्जा कुन श्रेणीमा पर्दछ? 29को कसैको पनि आएन त, नआएको साथी हो। कुन श्रेणीमा? राजपत्राङ्कित द्वितीय, राजपत्राङ्कित यहाँ लेख्नु परेन क्यारे होइन, नभएको कुरा आफूले लेख्नु परेन, चिन्ह त लगाउनुहोस् न होइन। कहिलेकाहीँ हामी यसरी यसरी गर्दाखेरि पनि जोर कि बिजोर भनेर भन्छौँ नि होइन, त्यस्तो पनि त्यसरी पनि गर्ने हुन्छ। खैर त्यो चाहिँ नगर्नु होला। सीमा राजपत्राङ्कित द्वितीय श्रेणी, डीमा राजपत्राङ्कित प्रथम श्रेणी। 29को आयो साथीहरूको, जेनिसाजी, प्रकाशजी, दिलको राजाजी, देवराजजीले 29को। ल अब 30को अरू साथीहरूले पनि गर्दै गरौँ। 29को पनि चन्द्रबिन्दु पेडाजीले पनि गर्नुभएको छ, उमेश पुन मगरजीले पनि गर्नुभएको छ, नाकेश धामीजीले पनि गर्नुभएको छ, सुरज सिंह बुढालजीले पनि गर्नुभएको छ है। म गर्नु भएको छ भने है, मिलाउनु भएको छ, मैले भनेको छैन मिल्ने। अहिले म तपाईँहरूलाई आफैले, मैले तपाईँको मिले मिलेन भनिदिएँ, तपाईँ आफैले अहिले आफूले उ गर्नु। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख कुन दर्जाको प्रहरी अधिकृत रहनेछन्? काठमाडौँ उपत्यका प्रहरी कार्यालय यो चाहिँ रानी पोखरीमा छ है, रानी पोखरीमा छ। कुन रहन्छ? प्रहरी उपरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी महानिरीक्षक। आज यो बिहान मैले प्रहरी जवानको भौतिक क्लासमा पनि पढाएको थिएँ आज बिहान भर्खर यो कुरो। कुन हुन्छ ल साथी, मैले अहिले त्यहाँनिर कार्यालय र कार्यालय प्रमुखको नामहरू मैले पढाउँदैछु त्यहाँनिर, त्यस भएकोले यही प्रश्न यहाँनिर अहिले भयो। ल 30 नम्बरको साथीहरूलाई त 30को चन्द्रबिन्दुजीले 30को पनि बी भन्नुभएको छ, 30को बी हो। ल अरूले पनि भन्नुहोस् त, अरूले 30को प्रश्नको सुरज सिंहजीले डी भन्नुभएको छ। अरू साथीहरू पनि 30को गर्नुहोस् त, देवराजीले बी भन्नुभएको छ होइन। ल अब यहाँ तपाईँहरूलाई देख्दा देख्दै हिजो अस्तिदेखिको कमेन्ट देख्दा देख्दै यो त हाम्रै पुरानो स्टुडेन्ट हो कि जस्तो पनि भइसक्यो मलाई। हुन त तपाईँहरू हाम्रो शुभेच्छुक हो होइन, अब कहिलेकाहीँ नाम पनि मिल्ने जस्तो नि हुनसक्छ, कहिलेकाहीँ वास्तवमै पनि हुनसक्छ, यो नामले पनि हुन्छ है। अब त्यो आत्मीयता पनि हो, त्यसरी हो होइन। सुभाषजीले पनि, हाम्रो सुभाष भट्टजी सायद पश्चिम सुपक्षतिरबाट होला, धामीजीले पनि गर्नुभएको छ, दिलको राजाजीले, चाँदनी बडालजीले पनि 30को बी भन्नुभएको छ, प्रकाशजीले पनि 30को बी भन्नुभएको छ है। अब 31को नमिल्ने पत्ता लगाउनु अब प्रहरीकोसँग एजेड बिवाई सिएच र युयु, योमा नमिल्ने के हो, नमिल्ने चाहिँ कुन चाहिँ हो त भनेर तपाईँले यहाँनिर पत्ता लगाउनुहोस् है त। अब यो तपाईँको आइक्यूको हिसाबले आयो। ल गर्नुहोस् त 31को। अब आयो 32को, 31को खै 31को साथीहरूको आएन, 31को सायद म्याथको हिसाबले अलिकति यो आइक्यूको हिसाबले भएर होला अलिकति ढिलो भएको। ल 31को पनि देवराजजीको आइसक्यो, प्रकाशजीको पनि आइसक्यो, अरू खोइ साथीहरूको? ल गर्दै गरौँ त अरू अरू साथीहरूको, नाकेश धामीजीको पनि आइसक्यो, अरू अरू खै जेनिसाजीहरूको, अरू अरू साथीहरूको खै अब प्रकाशजीको पनि तपाईँ 31को आएको छैन, सुरजजीको 31को आयो है। अब साथीहरू कमेन्ट पनि गर्दै गर्नु है त। अब हामी 32मा रामको पसलमा 750वटा ओखरहरू रहेछन् है। रामको पसलमा 750वटा ओखरहरू रहेछन्, जसमध्ये 30% ओखरहरू बिक्री गरेछन्। 750मा 30% ओखर बिक्री गरेछन् भने अब कतिवटा बाँकी भयो? 750मा 30वटा त्यसको पर्सेन्टेज निकाल्ने र पर्सेन्टेज निकालेर माइनस गर्ने, कति बाँकी रह्यो त्यसपछि हेर्नु पर्ला है। 550वटा, 525वटा, 625, 225। ल एकछिन हिसाब गर्दै गर्नुहोस् त। 32को, 31को पनि धेरै साथीहरूको आयो, सुरजजीको, चन्द्रजीको, जेनिसाजीको, राजाजीको, डम्बर बोराजीको है। नयाँ साथीहरू पनि आउँदै हुनुहुन्छ है, डम्बरजी पनि नयाँ साथी आउनु भएको छ। ल अरू अरू नयाँ साथीहरू पनि लाइभमा आउने साथीहरू, अहिले म तपाईँहरूलाई यसको एन्सर म भन्छु है, एकैछिन धैर्य गर्नु होला जो यहाँ अनलाइनमा बसिरहने साथीहरू। 33मा पार्ट्सको एसटिआरएपी भए चाहिँ टाइगरको के होला ल भन्नुहोस् त। यसको आरइआइटिजी, आरइआइजिटी, आरइजिआइटी र इआरआइजिटी है, के हुन्छ ल? अब 33को पनि गर्नुहोस् त साथीहरू, 33को कमेन्ट गर्नुहोस् त ल। अब 34को गर्दै गर्नुहोस्, 33को म्याथ पनि भएर सुरजीको आयो, अरू साथीहरूको पनि आउने क्रम जारी छ। जेनिसाजीले 32को गर्दै हुनुहुन्छ होइन, सायद यो अब हिसाबको कुरो भएर अलिकति टाइम लाग्छ है। ल तपाईँले 32, 33, 34को आफ्नो म्याथको छ, मिलाउँदै गर्नुहोस् है त। 34मा 32, 33, 33को पनि हेर्नुहोस्, तिनवटाको गर्दै गर्नुहोस् त एकैचोटि। अब 34को 4, 9, 19 plus 19 39 dot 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 के आउँछ त? एमा 79। म त्यो 34को गर्दैछु है, 33को पनि धेरै साथीहरूले आइसकेको छ। 34को 79, 51, 53 र 78 कुन चाहिँ मिल्छ ल भन्नुहोस् त। 34को पनि म्याथ गर्दै कमेन्ट गर्दै गर्नुहोस् त, तपाईँले आफूले आफ्नो हिसाबले त्यहाँ ट्रिकी उल्लेख गर्दै गर्नुहोस् त। अब 35को नमिल्ने पत्ता लगाऊ, 34को पनि गर्नुहोस्, 35को पनि गर्नुहोस् है। 34 कतिपय साथीहरूको 33को पनि अब 33को पनि धेरैको आइसकेको छ। राजाजीको आएको छ, पौडेलजीको आएको छ, उसको आएको छ। 34को ल 34को गर्नुहोस् त। 34को आएन कमेन्ट, म्याथ होला मिलाउँदै हुनुहुन्छ होला, केही छैन, मिलाउँदै लेख्दै गर्नुहोस्। ल म 35को प्रश्न पनि भने है, नमिल्ने पत्ता लगाऊ। नमिल्ने एमा शिक्षक र विद्यार्थी, बीमा डाक्टर बिरामी, सीमा पसले र ग्राहक, डीमा कारखाना र सामान है। शिक्षक विद्यार्थी, डाक्टर बिरामी, पसले ग्राहक र कारखाना सामान, यसमा कुन चाहिँ नमिल्ने हो? ल 35 को पनि, 35 को डी, 34 को बी सी सी, 34 को जे साथीहरूले एकदम एक्टिभली लागिरहनु भएको छ, खुसी लागेको छ है। तपाईँहरू यो लेभलको हुनुहुन्छ त मलाई लाग्छ तपाईँ यदि यही हिसाबले जानुभयो भनेदेखि तपाईँ नेपाली प्रहरी जवान होइन, जुनसुकै उसमा पनि तपाईँले नाम निकाल्नलाई त्यति गाह्रो हुँदैन, धेरै मेहनत पनि गर्नु पर्दैन है यो जिकेको सन्दर्भमा, आइक्यूको सन्दर्भमा। र 35को साथीहरूले जेनिसाजीको नि आएको छ, दिलको के अरे राजाजीको पनि आएको छ है। अब 35को, अब 36मा GI comma KM dot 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 SU WI, अब यो बिचमा कुन चाहिँ गर्ने हो? पिआर, एमा पिआर छ, बीमा ओक्यू छ, सीमा क्युओ छ र डीमा आरपी छ है। योमा कुन चाहिँ यहाँभित्र यो यसमा मिल्ने कुन चाहिँ हुन्छ ल भन्नुहोस् त साथी हो। अब 36को कमेन्ट गर्नु, 36को, 35को पनि आएछ साथीहरूको। अलिकति यो म्याथको पोर्सनमा अलिक कम कमेन्ट भइराखेको छ है साथी हो, अलिकति कमेन्ट चाहिँ बढाउनु पर्छ, कमेन्ट अलिक कम आइराखेको छ, सायद म्याथको यो भएर पनि होला। ल 36को जेनिसाजीको आएको छ, अरू साथीहरूको गरौँ, देवेन्द्रजीहरू, खै सुरजजीहरू, चन्दनजीहरू, उमेशजी, अरू अरू साथीहरू पनि धेरै हुनुहुन्छ, धामीजी हुनुहुन्छ, बुढालजी हुनुहुन्छ। ल अब हामी 37मा समूहमा नमिल्ने छुट्याउनुहोस् तलका मध्ये, ऋग्वेद, सामवेद, आयुर्वेद र यजुर्वेद। चारवटा यहाँ हेर्दाखेरि चारवटैमा लास्टमा वेद जोडिया छ है, तर त्यहाँमध्येको एउटा चाहिँ अड हो है, त्यो चाहिँ त्योसँग तिनवटा मिल्छ, एउटा मिल्दैन, त्यो चाहिँ कुन हो? ल 37को कमेन्ट, 37को कमेन्ट छुट्या छ। ल अब लास्ट अब हामी यसमा आइसक्यौँ है। अब यहाँनिर हामी लास्टमा आइसक्यौँ, 40 नम्बरसम्म हो हाम्रो यो गर्ने। अनि त्यसपछि तपाईँहरूले कमेन्ट गरेको कतिको मिल्यो भनेर हेर्नु होला है साथी हो, तपाईँले कमेन्ट गरेको मिलेको मिलेन। अब 37को भयो, अब 38को, यो पनि म्याथको छ, आइक्यूको हिसाब, आइक्यूको म्याथ छ, यो डाइरेक्सनको हिसाबमा छ। सीता आफ्नो घरबाट 5 किलोमिटर पूर्व जान्छन्, त्यहाँ साथीलाई भेटेर 5 किलोमिटर पूर्व जान्छन्, त्यहाँ साथीलाई भेटेर बायाँ मोडिन्छन् होइन, र 5 किलोमिटर बायाँ मोडेर 5 किलोमिटर हिँडेर चौतारामा आराम गर्छन्। अहिले सीता उनी अहिले आफ्नो घरबाट कुन दिशामा छिन् है, यो चाहिँ डाइरेक्सनको कुरा छ। एमा दक्षिण पश्चिम, बीमा दक्षिण पूर्व, सीमा उत्तर पूर्व र डीमा उत्तर पश्चिम है। ल खै 39को साथीहरू तपाईँहरू 37मै अड्किनु भएको छ त, किन हो? 37को सी, 37को बी, 37को सी, चन्द्रजीले, राजाजीले, जेनिसाजीले, 37को निकेशजीले, सुरजजीको माथि नै आछ, देवराजजीको नै आछ, चन्दनजीको नै आछ, राजाजीको नै आएको छ। ल 38को कमेन्ट गर्नुहोस् त, 38को कमेन्ट आएन, हुन त म्याथको कुरो हो, तपाईँहरू डाइरेक्सन मिलाउँदै हुनुहुन्छ होला होइन, ठिक छ, त्यो मिलाउँदै गर्नुहोस्, अहिले कमेन्ट गर्नुहोस्। ल अब म 38मा के अरे 39मा पसेँ। 10 प्रोपोर्सन यहाँ 101, अब यसपछि 9 यो भयो, यसको उसमा के हुन्छ यो रेसियोको है, एमा 81, बीमा 80, सीमा 82 र डीमा 100। सायद प्रोपोर्सनको ल यो यसमा ल कुन चाहिँ मिल्छ यो ल गर्नुहोस् त। तपाईँहरू म्याथमा अब धेरै अगाडि बढिसक्नु भएको छ, धेरै हुन्छ। 38को पनि धेरै साथीहरूको आइराखेको छ, 37को पनि गर्दै हुन्छ, राम्रो छ, पछि भए पनि कमेन्ट चाहिँ गर्नु होला। ल चन्द्रबिन्दु रोका पेडाजीले गर्नुभएको छ, 39को कमेन्ट पनि सुरु भएको छ ल है साथी हो, उहाँले सी भन्नुभएको छ है।
ल 39को 38को पनि आउँदैछ। ठिक छ, आफूले जहाँ जहाँ अड्क्या छ त्यहाँबाट गरेर अगाडि बढ्नु होला। ल अब 40को प्रश्नवाचक चिन्ह भएको स्थानमा उपयुक्त चिन्ह छानी लेख्नुहोस् है। क्वेसन यो, एन्सर यो भयो। अब यसमा कुन कुन हुन्छ भनेर यहाँनिर फिगरहरू हेर्नुहोस् र फिगर अनुसारको यहाँनिर आफूले छानेर गर्नुहोस्। र यसमा के भन्छ भने ए को 1 हो, बी को 2 हो, सी को 3 र डी को हो। ल कुन चाहिँ हो? ल साथी, अब लास्ट प्रश्न, अनि त्यसपछि म एकमा गएर तपाईँहरूलाई एन्सर सहित चिन्ह लाउँदै जान्छु है त। 40को ल लास्टको गरौँ त अब तपाईँहरूको कमेन्ट। अरू साथीहरूको जसको बाँकी छ तपाईँहरूले त्यहाँबाट सुरु गर्नु होला। ल 40को मैले उ गरेँ, चन्द्रजीको पनि आयो, अरू अरू साथीहरूको आउँछ। अब म एकबाट आएँ है त, एकबाट चिन्ह लाउँदै आएँ। अघि तपाईँहरूले एककोमा के कमेन्ट गर्नुभएको थियो त्यो आफूले लेखेको कमेन्ट हेर्नु होला होइन। एमा चीन र भारत दुवै देशलाई छुने प्रदेशको सङ्ख्या कति छ भनेर उ गरेका थियौँ होइन। त्यसमा 4वटा है, सीको त्यसको एन्सर भयो सी हो है। त्यस्तै दुईमा नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ भनेर भनेको छ। नेपालको मरुभूमि भनेर एक दुईको हामीले सक्यौँ है। म अब धेरै समय लिने यसमा म आफ्नो अब तपाईँहरूले पनि आफैले कमेन्ट गर्दै जाँदाखेरि पनि केही भएन। साथीहरूले 40को पनि कमेन्ट गरिरहनु भएको छ, खुसी लागेको छ। अब त्यस्तै तिनकोमा तपाईँको तिनको सबभन्दा उचाइमा रहेको झरना कुन हो भनेर यहाँनिर प्रश्न अघि नै हामीले गरेका थियौँ होइन। 4को ए होइन 3को छुट्याएर छ। 3को चिया खेतीको लागि इलाम जिल्ला प्रमुख हो भने कफी खेतीको लागि कुन जिल्ला प्रमुख हो भनेर हामीले उ गरेका छौँ होइन। यसमा के हुनु त? गुल्मी जिल्ला हो है। कफी खेतीको लागि गुल्मीको आँपचौरतिर बढी हुन्छ। चारमा सबभन्दा उचाइमा रहेको झरना कुन हो? सुलीगाड है, सबैभन्दा उचाइमा रहेको झरना सुलीगाड हो। 4को पनि भयो। 5को गजेडीताल। साथीहरूले अझै पछाडिको साथीहरूले कमेन्ट गर्न बाँकी छ भनेदेखि तपाईँहरूले यो सँगसँगै पनि आफैले पनि गर्नुहोला। 5को गजेडीताल कहाँ रहेको छ? 5 नम्बरको होइन, गजेडीताल रूपन्देही जिल्लामा रहेको छ है। त्यस्तै 6मा सुनकोशी नदीको उद्गम स्थल कहाँ हो? सुनकोशी नदीका, यो नदीका उद्गम स्थलहरूको कुरोमा आउँछ। सुनकोशी नदीको उद्गम स्थल तिब्बत हो है। 6 नम्बरसम्म हामी आइसक्यो। अब हामी प्रश्नको उसमा जाँदैछौँ। 7मा कर्णाली नदीको लम्बाइ कति रहेको छ? साथीहरूलाई यो छेकेला भनेर मैले यहाँनिर उयो गरिराखेको छु। 7को 507 किलोमिटर है। त्यस्तै 8को प्रतिनिधि सदस्य सङ्ख्यातर्फ समानुपातिकबाट कति मनोनित हुने गर्छन् है, कतिजना मनोनित हुन्छन्? अघि साथीहरूको कमेन्ट आएछ, अहिले पनि पछि पनि आफूलाई लाग्यो भने आफ्नो हिसाबले कमेन्ट गर्न सक्नुहुन्छ है, केही छैन, तपाईँहरूले आफ्नो हिसाबले गर्ने कमेन्टहरू। 8मा प्रतिनिधि सभा सदस्यतर्फ एउटा निर्वाचित हुन्छ र एउटा चाहिँ तपाईँको समानुपातिक हुन्छ, दुई किसिमको हुन्छ है। प्रतिनिधि सभामा एउटा प्रत्यक्ष निर्वाचनबाट आउँछ, एउटा पार्टीको माको भोटको हिसाबले आउँछ। त्यसमा 8कोमा के के छ त भन्दाखेरि 8को बी 110 जना समानुपातिकबाट आउँछन् है। अब 9मा अब यो अब हाम्रो पालो छ है साथी, तपाईँहरूले पनि आफूलाई लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, यो कमेन्ट गर्न नआउने होइन। यदि कोही साथीहरू पछि आउनु भएको छ भने। अब 9 नम्बर 8को हामीले गरिसक्यौँ। 9मा भित्री मधेसको 7 जिल्लामध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? नवलपुर है। पछि तपाईँको हिजोको प्रश्नमा गएको छ, पछि टुक्रिएको जिल्ला या पछि दुईटा जिल्ला भएको जिल्ला कुन कुन हो भने नवलपरासी र रुकुम भएमा त्यही नवलपरासीबाट नवलपुर जिल्ला भएको छ होइन, 77वटा।
जिल्ला पर्दाखेरिको तलको मध्ये हो। नेपालको पूर्व पश्चिम उसको लम्बाइ कति छ? 10 को है, 10 को बी भयो। गौरीशङ्कर हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? 11 को है, 11 कुन हो? रोलवालिङ है, रोलवालिङ हिमाल। यो तपाईँको रोलवालिङ ताल फुट्दैछ भनेर अगाडि एकचोटि धेरै नै आएको थियो नि होइन। 12मा नेपालको उत्तरी बिन्दु कुन हो? बिन्दु कुन हो है? नेपालको नर्थ पोइन्ट कुन हो भनेर भनेको छ 12 को होइन, साङ्ला भन्ज्याङ है। ल साथी, अब हामी यो अघि तपाईँहरूको पालो थियो, तपाईँहरूले धेरै नै सहयोग गर्नु भएको छ होइन। अब अहिले चाहिँ यहाँनिर हामी तपाईँहरूलाई फेरि प्रश्नको उत्तर सहित जान्छौँ। अघि तपाईँहरूलाई प्रश्न राखेर कमेन्ट गर्न दिएको थियो, तपाईँहरूले आफ्नै आफ्नो लेभल टेस्ट होस्, आफ्नो इभ्यालुएसन आफैले गर्नुहोला भनेर गरेको थियौँ र अहिले चाहिँ हामी यसरी जाँदैछौँ। अब विक्रमसम्म 2007 सालको प्रजातन्त्र प्राप्तपछि जनताको छोराबाट प्रधानमन्त्री हुने व्यक्ति को हुन् है? 13 नम्बरको, 13 को अघि तपाईँहरूले गरिसक्नु भएको छ, मातृका प्रसाद कोइराला। 14 खान्जी भाषा कुन जातिमा बोलिने भाषा हो? 14 को चेपाङ। तलका मध्ये विश्व सम्पदा सूचीमा नपरेको सम्पदा कुन हो? 15 को गोर्खा होइन। र अब 16 को एन्सर गरेछ। अब हामी अर्को सेसनमा जाँदाखेरि चाहिँ तपाईँहरूको कमेन्ट सँगसँगै अनि उत्तर पनि ल्याउँला है साथी हो। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? 16 नम्बरको शिखर शैलीमा है। 17मा नेपालको राष्ट्रिय विभूति कतिजना छन्? 17 नम्बरमा नेपालको राष्ट्रिय विभूति कतिजना छन्? सी हो है, 18 जना छन्। त्यस्तै बिन्दवासिनी मन्दिर कहाँ पर्छ? ए हो होइन। अब 19मा हामी आधा आधीमा पुगिसक्यौँ, उत्तरै लेखिरहनु पर्दा त खासै हुँदैन। 19को रेड पान्डाको प्रमुख वासस्थान भएको राष्ट्रिय निकुञ्ज कुन हो? 19को बी है। तपाईँहरूलाई यहाँनिर साथीहरूलाई लाग्छ भने आफूले नै अहिले पछि आउनुभएको साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नु होला। साथै अरू कुनै विषयमा तपाईँहरूलाई केही जानकारी लिनु छ होइन भनेदेखि पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मधेस प्रदेशको नाम र राजधानी कुन मितिमा मधेस प्रदेश के अरे प्रदेश सभाबाट पास भएको हो है? 20 नम्बरको 2078 माघ 3 गते भएको हो है। 19को नि हामीले सक्यौँ। प्रहरी नायब महानिरीक्षकलाई deputy DIGP, deputy inspector general of police भन्छन् होइन। प्रहरीको काम कर्तव्य प्रहरी नियमावली कतिमा उल्लेख छ त? नियम 66मा छ होइन, 22को है। त्यस्तै प्रहरी नियमावली 2071 तलका मध्ये प्रहरीको काम कर्तव्य कुन हो? यसमा प्रहरी आचरण र 23कोमा है, प्रहरी आचरण तथा अनुशासनमा रहने, कमान्डरले दिएका आदेश तदारुकता साथ प्रयोग गर्ने, यो सबै यहाँ तोकिएको हो है। त्यस भएकोले यो चाहिँ राइट एन्सर डी हो होइन। अघि नम्बर यहाँ कहिलेकाहीँ तपाईँहरूलाई तिनटै सबै मिलिँदै हुन्छ, तल माथिका सबै भन्ने हुन्छ, कहिलेकाहीँ माथिका कुनै पनि होइन भन्ने पनि हुन्छ है। प्रहरी सहायक निरीक्षक पदमा भर्ना हुनको लागि चाहिने न्यूनतम योग्यता कति हो? स्नातकोत्तर, स्नातक, एसई र 12 पास है। आइए वा सोसर एसई भनेर भन्छौँ। यो चाहिँ असैको लागि हो। कतिपय साथीहरूले अब उ भएको थियो। प्रहरी जवान पदमा भर्ना हुन आवश्यक पर्ने न्यूनतम योग्यता मध्ये तलका मध्ये कुन होइन? यहाँ हेर्नुहोस् है, हामी हो हो भनेर गइराखेका छौँ। कहिलेकाहीँ त्यो परीक्षाको मोडमा यस्तो गाह्रो हुन्छ, तपाईँले होलाई होइन देख्नुहुन्छ, होइनलाई हो देख्नुहुन्छ है। फेरि त ला यो त बिग्रेछ भनेर भन्ने चलन हुन्छ साथी हो, यो चाहिँ ख्याल राख्नु होला। त्यसमा पछि यहाँनिर कुन चाहिँ होइन भनेपछि डी नम्बरको है, गैर सरकारी संस्थाको सदस्य नरहेको। गैर सरकारी संस्था भन्ने थाहा छ? के हो गैर सरकारी संस्था भनेको साथी हो? एनजिओ, आइएनजिओ भन्छौँ नि होइन? एनजिओ भनेको गैर सरकारी संस्था, आइएनजिओ भनेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था है। गैर सरकारी संस्थाको सदस्य नरहेको भन्ने छैन, भए पनि केही छैन गैर सरकारी संस्थाको, त्यसले खासै केही गर्दैन। तर यो राजनीतिक दलको सदस्य हुनु भएन, यो हुनु भएन, आतङ्ककारीको हुनु भएन, नैतिक पतनदेखि नै फौजदारी कसैमा सजाय पाएको हुनु भएन है, नत्र भनेदेखि ऊ भएन। अब हामी 26 कोमा जाँदैछौँ होइन। ल 26मा तलका मध्ये प्रहरी अतिरिक्त महानिरीक्षकको दर्जानी चिन्ह कुन हो है? प्रहरी महानिरीक्षकको अतिरिक्त महानिरीक्षकको यो है, धानको बाला खुकुरी डन्डा क्रसमाथि एउटा तारा। पछि हामी पाठ्यक्रम अनुसार जाँदा यो सबै सिकाउँछौँ। आइजिपीको पुरा रूप के हो है? आइजिपीको पुरा रूप के हो भन्ने छ police inspector general of police, additional inspector general of police, inspector general of police है, आइजिपी हो कि त साथी? कहिलेकाहीँ यसरी पनि दिमाग खियाउनुपर्छ। प्रहरी निरीक्षकबाट बढो आउने पद भनेपछि इन्सपेक्टरबाट, प्रहरी निरीक्षक भनेको इन्सपेक्टर हो, इन्सपेक्टरबाट बढुवा भयो भने के हुन्छ? प्रमोसन भयो भने डिएसपी हुन्छ। डिएसपीलाई नेपालीमा के भन्छ त? प्रहरी नायब उपरीक्षक भन्छ है, प्रहरी नायब उपरीक्षक भन्छ। अब 29मा प्रहरी वरिष्ठ नायब निरीक्षक दर्जा कुन श्रेणीमा पर्छ? प्रहरी वरिष्ठ नायब निरीक्षक भनेको सय सालभन्दा माथिल्लो 100 साल वरिष्ठ हो है। कुन श्रेणीमा पर्दछ त भन्दाखेरि राजपत्र अनङ्कित प्रथम श्रेणीमा पर्छ है, डीको। यसमा डीको 28 को पनि सक्यो, 29 को पनि सक्यो। अब 30मा, 30 को यहाँ छोपियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख कुन दर्जाको प्रहरी अधिकृत? यसलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा छ होइन। पहिला यसलाई महानगरीय प्रहरी कार्यालय पनि भन्थ्यो होइन, त्यसको फेरि न्वारन भएर अर्को नाम भएको छ काठमाडौँ उपत्यका भ्याली पुलिस अफिस हो है, भ्याली कमान्ड गर्ने पुलिस अफिस हो। यसको को रहनेछ त? प्रहरी उपरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक। अघि धेरै साथीहरूले यसमा चिन्ह लाउनु भएको थियो, मैले पनि यही लगाइदिएँ। ल अब 31 को नमिल्ने पत्ता लगाऊ है। 31 को नमिल्ने के हो भन्ने पत्ता लगाउँदा यसमा अब यहाँ सरहरूले यो गर्नुभएको छ आइक्यूको हिसाबले डीको है। पछि तपाईँहरूको क्लासकोमा आइक्यूको क्लासमा यहाँनिर सरहरूले गर्नुहुन्छ म्याथ र आइक्यूकोमा है। ल त्यस्तै अब 32 को रामको पसलमा 750वटा ओखर रहेछन्, त्यसमध्ये 30% ओखर बिक्री गरेछन्। अब कतिवटा ओखर बाँकी छ भनेर 32 को भनेको छ होइन, 525 है। यसलाई यसको प्रतिशत निकालेर त्यो आएको प्रतिशतलाई माइनस गर्ने भनेको छ। पिआरटिएसको स्टाफ भए चाहिँ टाइगरको के होला? टाइगरको आरइआइटिजी, आरइआइजिटी, आरइआइओ है, के हुने रहेछ त? तपाईँहरूले अघि धेरैले त कमेन्ट गर्नुभएको छ यसको होइन, के हुने रहेछ त? यो सीको सी है यसको। अब म्याथको हिसाबले हामी पछि गरौँला फेरि। नमिल्ने पत्ता लगाउनुहोस्, अड कुन हो त्यसमा 35मा अड कुन हो भन्ने कुराहरू हामीले गर्नुपर्छ। यसमा शिक्षक विद्यार्थी मिल्यो, डाक्टर बिरामी मिल्यो, पसले ग्राहक मिल्यो, कारखाना सामान भने कारखाना सामान चाहिँ नमिल्ने हो। 36मा जिआइकेएमको यसको बिचमा एसयु र डब्लुआई बिचमा कुन चाहिँ पर्छ भनेर भनेको छ 36को होइन। त्यसमा तपाईँको बी नम्बर यी सबै भयो है। 37मा समूह नमिल्ने छुट्याउनुहोस् भनेको छ। यो समूहमा कुन मिल्दैन त?
यो सीको आयुर्वेद भनेको यो चाहिँ औषधिसँग सम्बन्धित हो भने यिनीहरू चाहिँ के हो त? विशुद्ध वेद, चारवटा वेद मध्येको यो अरू तिनवटा वेद भयो होइन, आयुर्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद भन्छ होइन। अथर्ववेद हाम्रो वेदहरू हिन्दू परम्परा अनुसार कतिवटा वेद छ त भन्दाखेरि चारवटा वेद छ। त्यो मध्येको अब अथर्ववेद एउटा हो, तर यो आयुर्वेद भनेको चाहिँ यो चाहिँ हाम्रो प्राचीन औषधीय विज्ञान हो, औषधिसँग सम्बन्धित हो। यो सनातनी ऊ होइन, यो चाहिँ औषधिसँग सम्बन्धित भयो, त्यो भएर त्यो चाहिँ अड हो। 38मा आफ्नो घरबाट 5 किलोमिटर पूर्व जान्छ सीता, र त्यहाँ घर साथीलाई भेटेर बायाँ मोडिन्छ र 5 किलोमिटर हिँडेर एउटा चौतारामा आराम गर्छिन्। अनि अहिले आफ्नो घरबाट कुन दिशामा छिन् है? अहिले तपाईँहरूले निकालिसक्नु भएको छ साथीहरू, यहाँ अब लाइनमा हुनुहुन्छ। 39, 38को दक्षिण पश्चिम, दक्षिण पूर्व, उत्तर पूर्व। ल यसको सी है। ल अब त्यस्तै 39को तपाईँले अब धेरैले म्याथको हिसाबले गरिसक्नु भएको छ अघि नै, यसको पनि सी नै हो है। अब 40को यहाँ बी हो। यसको डिटेलमा तपाईँ पछि क्लासको उसमा गइसकेपछि तपाईँले पछि यसको डिटेल कसरी यो आयो के आयो भन्ने कुरोहरू चाहिँ म्याथको कतिपय कुराहरू तपाईँले अब अलिकति टाइम दिएरै गर्नुपर्ने हुन्छ, त्यसो भएकोले ती कुरोहरूलाई हामी गर्छौँ। ल साथीहरू, आज हामीले तपाईँहरूसँग यी विषयहरूमा हामीले यो मोडल क्वेसन, प्रहरी जवानको मोडल क्वेसनको सन्दर्भमा तपाईँसँग हामीले धेरै छलफल गऱ्यौँ। झन्डै हामी 1.5 घन्टाको सेरोफेरोमा तपाईँहरूसँग छलफलमा छौँ र धेरै साथीहरूको एकदम राम्रो उपस्थिति, बाक्लो उपस्थिति, कमेन्टमा एकदम बाक्लो उपस्थिति हुनुभयो, धेरै खुसी लागेको छ। एउटा राष्ट्रसेवक बन्ने भन्ने कुरो त्यति सजिलो छैन। निश्चय नै केही सपनाहरू, अन्य केही सपनाहरू, अन्य केही आरामहरू, अन्य केही सुखहरूलाई थाती राखेर विशुद्ध मेहनत गरेर अगाडि बढ्नुपर्छ। मेहनतको विकल्प छैन। त्यसरी तपाईँहरूले यसरी मेहनत गर्ने संस्थाहरूसँग सहकार्य गर्नुभयो भने धेरै सजिलो हुन्छ। त्यसैले यो चाहिँ चाणक्य एकेडेमी कोही साथीहरू पछिल्लो जोडिनु भएको छ, कोही साथीहरूलाई यो बारेमा थाहा छैन भनेदेखि यो चाहिँ चाणक्य एकेडेमी काठमाडौँको पुतली सडक शङ्करदेव क्याम्पस भनेको नेपालको सबैभन्दा पुरानो क्याम्पस हो, सबैभन्दा नपुरानो क्याम्पस मध्येको एउटा हो। त्यो क्याम्पसको अपोजिटमा छ यो चाणक्य एकेडेमी। यो चाहिँ रिटायर्ड पुलिस अफिसरहरूले खोलेको एकेडेमी हो। उहाँहरू जागिरको अवधिमा पनि धेरै यस्ता एकाडेमिक उसमा पढाउने हिसाबले धेरै उ गर्नुहुन्थ्यो र रिटायरमेन्ट पछि पनि यसरी उहाँहरूले चाहिँ यो गर्नुभएको छ। र यहाँ चाहिँ विशुद्ध सुरक्षा निकाय नेपाल प्रहरी सशस्त्र प्रहरीको पढाइ भइराखेको छ। त्यस भएकोले तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भनेदेखि हामीले अनलाइन पनि भौतिक पनि क्लासहरू सञ्चालन गरिरहेको छ। अहिले असैमा हामीलाई धेरै ग्रुपहरू हुनुहुन्छ, इन्सपेक्टरमा पनि त्यत्तिकै ग्रुपहरू हुनुहुन्छ, जवानका भाइ बहिनीहरू पनि अहिले आउँदै हुनुहुन्छ भौतिक क्लासहरूमा। र तपाईँहरू अब अनलाइनमा गर्ने हो भनेदेखि अब हामीसँग हाम्रो अनलाइनको तपाईँको अनलाइनको लागि 3500 रुपियाँ छ टोटल प्याकेजको है, फेरि यो महिनाको उसको होइन, तपाईँको 2-2.5 महिना कतिमा तपाईँको कोर्सको हुन्छ त्यसरी। त्यस्तै भौतिक क्लासमा यहीँ आएर पढ्ने क्लासको हकमा तपाईँलाई 7000 रुपियाँ छ होइन। अब यो 2-2.5 महिना कति लाग्छ त्यो पढाइ हुन्छ। र तपाईँलाई यहाँनिर भौतिक क्लासमा आएपछि तपाईँको फिजिकल एक्सर्साइजहरू पनि हामी गराउँछौँ, दौडिने कामहरू पनि गराउँछौँ होइन, ती सबै कामहरू हामी गराउँछौँ र नोटहरू पनि हामी उपलब्ध गराउँछौँ। तपाईँ हाम्रो यहीँ आएर पढ्ने उसमा जोडिनु भयो भनेदेखि हामी तपाईँलाई अनलाइन पनि फ्री गर्छौँ भौतिकमा आउने साथीहरूको हकमा होइन। त्यही भएर तपाईँहरूको फी स्ट्रक्चर अलिकति अनलाइन र भौतिकको फरक छ। र तपाईँ यदि पढ्ने नै हो भने ढुक्क भएर चाहिँ हामी चाहिँ चाणक्य चाहिँ हामी अरू जस्तो गफ दिँदैनौँ। तपाईँ आउनुहोस्, हामीसँग मिहिनेत गर्नुहोस्। तपाईँको अब यहाँनिर 100 नम्बर दौडमा छ, 100 नम्बर लिखितमा छ, 20 नम्बर इन्टरभ्यूमा छ। यो सबै हामीले कसरी फुल मार्क्समा आउने भन्ने कुराहरूमा हामी तपाईँहरूसँग जोडिन्छौँ। यही हो साथी हो। ल अब अहिले भर्खर तपाईँहरू पनि छन्। अब चाणक्यको तपाईँको फेरि पनि मैले हाम्रो पेजमा पनि नम्बर छ, नभए भने 9801 416 80 60 है, वा 98 5 98 4 27 93 703, 93 753। यो तपाईँले यसमा वाट्सएप पनि छ हैन, यसमा पनि तपाईँले कल गर्न सक्नुहुन्छ, वाट्सएपबाट पनि कल गर्न सक्नुहुन्छ, डाइरेक्ट फोनमा पनि कल गर्न सक्नुहुन्छ। यो चाहिँ ल्यान्डलाइन हो, यसमा पनि कल गर्न सक्नुहुन्छ। यो चाहिँ अफिस टाइमभरि बेलुका बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हुन्छ। मोबाइल चाहिँ जहिले पनि हुन्छ र कहिलेकाहीँ मोबाइल अब बाटामा हिँड्दाखेरि पऱ्यो भने पछि कल ब्याक पनि हुन्छ। त्यसरी तपाईँहरूले हामीसँग क्लासको लागि अन्य केही जानकारी छ भनेदेखि यसमा गर्नुहोला। आजको लागि तपाईँलाई धन्यवाद भन्दै म चाणक्य एकाडेमीको तर्फबाट सहजीकरणको लागि यहाँ उपस्थित भएको यादव राजु प्रेती बिदा चाहन्छु। धन्यवाद, नमस्कार। हामी अर्को अब भोलि प्राविधिक हिसाबले मिल्यो भने भोलि आउँला, हामी नोटमा नभए आइतबार हामी दिउँसो फेरि यसै गरी जोडिन्छौँ र बेलुकाबाट हाम्रो अनलाइन अरू क्लासहरू पनि सुरु हुन्छ। साथीहरूलाई मैले यही अनुरोध गरेर आजलाई बिदा भएँ। धन्यवाद।